हे नाथ नारायण वासुदेव, बोल वासुदेव भगवानको। यसरी प्रहलादजीले एकपटक भन्ने, त्यो प्रहलादजीले भनेकालाई सबै बालकले दोहोऱ्याएर चाहिँ गाउनुहुन्थ्यो। हामीले पनि त्यस्तो किसिमको तरिका सिक्नुपर्छ। एकजनाले पहिला भन्ने, त्यो पहिला भनेको कीर्तनलाई अरूहरूले दोहोऱ्याउनुपर्छ। यो भयो भने राम्रो हुन्छ, भगवान्लाई यस्तो खालको तरिका मनपर्छ, यो अभ्यास गर्नुपर्छ। र बालक अवस्थादेखि नै प्रहलादजीले सिकाइबक्सेको थियो यो तरिका, र सिकेअनुसार उनीहरूले बारम्बार गर्ने गर्दथे, भजन गर्थे, अनुसन्धान गर्ने गर्दथे। यस्ता यस्ता किसिमका कुराहरू धेरै सिकाउनु भयो। यसै क्रममा भगवानको स्तुति गर्नुभयो। भगवानको स्तुति गर्ने क्रममा भगवानले सुमसुमाइरहनु भएको थियो। त्यस अवस्थामा चाहिँ भगवानलाई एउटा कथा सुनाउनु भयो। बाबु केही भन त, अब किन भन्दा भगवान त नृसिंह भनेको अर्थ के हो? उग्र रूप भएको अवस्था, एकदम भीषण रूप गरेर चाहिँ त्यो आफ्नो भक्तलाई चाहिँ दुःख दिएको कारणले गर्दा एकदम तातेको अवस्था थियो। त्यतिखेर शान्त हुनुको निमित्त केही सुन्नुपर्छ, केही सुनियो यसो आराम मिल्यो भने चाहिँ शान्त हुन्छ। सुमसुमे आएर त बाबुले के भन्छ, यत्रो दुःख पायो, कति कठिन भयो, के भन्छ यसले भनेर चाहिँ उसको मनको कुरा बुझ्न पनि होला। अब बाबु के भन भन्नुहुन्छ, उहाँले कथा सुनाउनुहुन्छ, मतलब इतिहास सुनाउनुहुन्छ, भगवान्ले सुन्नुहुन्छ। दृष्टान्तको रूपमा एकजना चाहिँ वृद्ध हुनुहुन्थ्यो। कसैले ब्राह्मण पनि भन्छन्, कसैले भक्त पनि भन्छन्, कसैले चाहिँ कुनै समाजको कुनै व्यक्ति भन्छन्। दृष्टान्तको रूपमा जे भने पनि एकजना हुनुहुन्थ्यो। उहाँका 10 पत्नी थिए। भगवान्लाई सुनाउनु भएको प्रहलादजीले, नरसिंह भगवान्लाई 10 पत्नी थिए। त्यो 10 पत्नीहरूलाई चाहिँ चित्त बुझाउनु पर्थ्यो अरे बुढोबाले। अब एउटीलाई त चित्त बुझाउन बडो गाह्रो हुन्छ, अनि 10 दसवटी एउटीलाई कसरी चित्त बुझाउनु? चित्त बुझाउनु भएको थियो। एन केन तरिकाले बुद्धले चित्त बुझाउनु भएको थियो। जे माग्छन् त्यही पुर्याउनुहुन्थ्यो। एवं गर्दै गर्दै एन केन चलाइरहनु भएको थियो। पर्वको समय आयो। हामीहरूका हाम्रो देशमा दसैँ सबभन्दा ठुलो पर्व भनेर हामीले मान्ने गरेको छ। नेपालकै हुनुहुँदो रहेछ क्यार। ठुलो पर्व आयो। अब पर्वमा त ठुला व्यक्तिहरूद्वारा आशीर्वाद ग्रहण गर्नुपर्ने परम्परा छ। अनि अब निम्ता गर्नु पर्यो। अब पत्नीहरूले त के गर्नु पर्यो त? निम्ता त दिनु पर्यो नि। ल हामीहरूलाई चाहिँ आशीर्वाद दिनुपर्छ क्रमशः भनेर यसरी चाहिँ जेठी आएर चाहिँ निम्ता गरिन्। हाम्रै घरमा आएर आशीर्वाद दिनुपर्छ, हजुर कहाँ हामी आउन्न। ल हेर्नु, यस्तो शासन थियो। एउटी बिहा गरे भए सायद चाहिँ बुढा कहाँ जान्थेन होला। अब धेरै बिहा गरेपछि अब मेरै आउनुपर्छ, मेरै आउनुपर्छ, यस्तो किसिमको कुरो भयो। ठिकै छ, अब आउन्न भन्दा चाहिँ अब बवाल बढ्छ, स्वीकार दिनुभयो। जेठीले आएर निम्तो गरेन, माइलीले गर्ने, एवं गर्दै गर्दै कान्छीसम्मकोले निमन्त्रणा गरिन्। अब त्यो दिन आयो, आशीर्वादको दिन। बाबाले चाहिँ बुढा यी गालासाला पनि यसो चिल्ला पार्नुभयो, नुहाइधुवाइ गरेर चिटिक्कै परेर अब जानु पऱ्यो आशीर्वाद दिन, बुढीहरूले बोलाएको छन् भनेर एकदमै चट्ट भएर चाहिँ यसो हिँड्न लाग्नु भएको। सबैले ढोकाबाट हेरेका छन्, मेरा आउनुपर्छ पहिला भन्ने छ तिनीहरूलाई। मेरा नआउने भने त यी नौडले मलाई हेर्छन्, यस्तो खालको व्यवहार छ। आफ्नो कर्तव्य भन्नेले जेसुकै भनौँ मेरो छोरो छोड्दिनँ भनेर बुढाले जे थियो जे भने पहिले बिहार ल्याए कि त्यसै कहाँ जान्छु भने निर्णय गरे बुढाले। स्वाभाविक यो कुरो हो कि होइन? हुन त ठिकै हो नि त। अब जेठीले पहिले बिहार ल्याइयो, अब धर्मपत्नी कर्म चलाए कि उनको कर्म आफूले चलाइयो, आफ्नो विवाह संस्कार सम्पन्न भयो। किन भन्दा मनुष्यहरूका 16 संस्कार हुनुपर्छ, मनुष्यहरूले ती सम्पादन गर्नुपर्छ। 16 संस्कार मध्येको एउटा विवाह संस्कार हो। अब क्रमशः नियमले उनी चाहिँ जेठी कहाँ जानु पर्यो भनेर यसो चाहिँ पाइला के चाल्दै थिए, उता जान लाग्यो भनेर कान्छी दौडेर आइपुगे। वरिपरि झुप्रा बनाएर राखेको थिए, अब एक ठाउँ राख्दा नमिल्ने, वरिपरि थिए, आफ्नो एरियाको वरिपरि थिए। अब कान्छी कहाँतिर जानु पर्यो भनौँ भने अब बर्बाद हुन्छ, विधि बिग्रिन्छ, जेठी कहाँ जानु पर्यो। यसो हिँड्दा त कान्छी आएर चाहिँ कहाँ हिँड्नुको यता हो। जब यी नौडिन मन नपरेर मलाई बिहार्नु भएको अनि त्यहाँ उता जाने कानुन लगाइदिइहाल्ने कान्छीले। हेर्नुहोस्, अब यता जेठी कहाँ जान खोजियो, जेठीले हाम्रा आउँदा तँ रोक्ने को होस्, उसले उता पक्रिहाले।
उनले नियमले गर्दै हुनुहुन्थ्यो, च्याप्प पक्रिन्छन् जेठीले, यता कान्छी आएर पक्रिदिन्, ए जेठी कान्छी तिमी मात्रै हो र हामी छैनौँ भनेर अरूले पनि आएर पक्र्न थाले। यसो यता जाँदा दाहिने हात यता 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 जाँदा यो हात खडा गर्नुभएको थियो, बाटो त यता जान्छु भन्नु पऱ्यो नि आफ्नो तरिकाले। च्याप्प दाहिने पक्रिन्, कान्छी अर्की आएर देउरे हात पक्रिदिन्, अब कता जाने, न जेठी कान न कान्छी कान, अर्की आएर गोडा पक्रिदिए, अब अरू आएर चाहिँ कान पक्रे। विघ्न गर्नेलाई त कान पक्र्ने चलन छैन, ए बदमास गर्छस् भनेर कान पक्र्छ पर्दैन। त्यस्तै कान पक्रे, कोही आएर नाक पक्रे, अन्त ठाउँ छैन, यसो उच्च भए ठाउँ पक्र्न पऱ्यो। एवं जहाँ जहाँ जे जे छन् त्यहीँ पक्रे। बुढा त झ्याङकुटी परे। अब यता भन्छन् उता भन्छन् उता भन्छन्, कता जाने हेर्नु त, कता न कता आत्तिए। त्यो सौतनी रिस कस्तो हुन्छ, सौतनी जो सौता भयो सौतनी बेहोरिया छ उनीलाई थाहा होला, हामीलाई त थाहै छैन। सौतनी रिस यता उसले यता उसले उता उता भन्दा भन्दा त्यो बुढो शरीर झ्याङकुटी भएर ऊ खत्तम होला जस्तो भयो त। आत्तिएर ग्वार भनिदियो लक्ष्मीनारायण भगवानको। यो ग्वार भनेको यही आवाज हो, यही लक्ष्मीनारायण भगवानको नाम हो। ग्वार भनेपछि त अब के भएछ बुढा कहाँ धेरै धुलै थिए, समय समय यसो गनगुन गर्थे, आज त बुढा त अर्कै किसिमले चाहिँ चिल्लाएका छन्। आपत पऱ्यो के पऱ्यो भनेर जाँदा त बुढा त झ्याङकुटे परेको छन्। ल हेर्नुहोस्, लो मार्ने भनेर चाहिँ कसरी हुन्छ, छुट्याउने मेलो गर्न थाले, कसले छुट्याउनु सक्ने त्यहाँ। पति पत्नीको झगडा कस्तो हुन्छ, परालको आगो भन्ने चलन छैन, त्यहाँ चाहिँ गएर चाहिँ व्यवधान गर्न हुँदैन।
अहिले त परालको कडा छ,
नीतिले चाहिँ पति पत्नीको झगडामा प्रवेश नगर्नु भनेको छ।
छोटपत्रैमा जान्छ अहिले।
अब त्यहाँ गएर चाहिँ बाहिरबाट हेर्ने मात्रै हो, के भन्ने मिल्दैन। अहिले कुरो नगरौँ, पहिला कुरो गरौँ। अब त्यसपछि गएर अब इत्यादि कुरा गरिसकेपछि त भगवान्ले यो प्रसङ्गै बुझ्नु भएन। बाबु तिमीले के भनेका हौ मैले त बुझ्दै बुझिनँ। अनि भगवान्लाई चाहिँ भन्नुहुन्छ, प्रभु यो त्यो बुढो भनेको यही शरीर हो, बुढो भनेको यही शरीर हो प्रभु। ती दसवटी पत्नी भनेका 10 इन्द्रियहरू हुन्। यी नाक, कान, हात, भाउ, जिब्रो जति पनि छन् नि 10 इन्द्रिय, बाघ, पाणी, पाद, पायु, पस्थ भन्छ, श्रोत्र, जिह्वा, नासिका आदि गरेका यी 10वटा इन्द्रियहरूले यो बुढोलाई योले उसले भन्छ। आँखाले चाहिँ राम्रो देखायो भने जाम त्यहाँ भनिदिन्छ, अब त्यता जाम भने फेरि कानले अर्को भनिदिन्छ, यता राम्रो कुरो सुनिएको छ त्यता जाम भनिदिन्छ, अब यता जाने यता जाने। त्यस्तै किसिमले चाहिँ अब नाकले अर्को भन्छ, यता ठुलो बगैँचा रहेछ, त्यहाँ अति विभिन्न प्रकारका फुल फुलेका रहेछन्, अति मङ्ग बस्ने बासना आएको छ, त्यता जाम भनिदिन्छ। नाकले भनेको मान्ने कि कानले भनेको मान्ने कि आँखाले भनेको मान्ने कि हातले भनेको मान्ने कि गोडाले भनेको मान्ने कि जिब्राले भनेको मान्ने कि छालाले भनेको मान्ने कि कुनले भनेको मान्ने? यो आत्मा चाहिँ एकदम त्यस्तै अवस्थामा ग्वार भन्ने अवस्थामा हुन्छ। यदि ग्वार भनौँ भने चाहिँ राहत मिल्छ, ग्वार भनेन भने राहत मिल्दैन। त्यहाँ किन भन्दा त्यो ग्वार भनेको थिएन भने ती दसवटै पत्नीले चाहिँ सायद शरीर नदेखिने बनाउँथे होला। त्यो रिसोको झोकमा कसले बेत पर्छ र, रिसा बेला कसैले बेत पर्दैन। असट्ट वरिपरि आएर घेरेका थिए, तिनीहरूलाई अलिकति सङ्कोच भयो, अनि त्यत्तिकै रहिरहे। अनि त्यो ग्वार भनेको उनीहरूले चाहिँ त्यो ग्वार जसलाई भनियो नि त्यो व्यक्ति चाहिँ सबैको हृदयमा बसेको छ, सर्वान्तर्यामी हो त्यो, कण कणमा छ ऊ, सर्वत्र बसेको छ। हामीले भन्ने गर्छौँ जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वं विष्णुमयं जगत त्वयि मयि सर्वत्र छ ऊ। ती 10 इन्द्रियवालीको हृदयमा पनि छ, अरू त्यो बुढाको हृदयमा पनि छ, चेतन अचेतन सर्वत्र छ त्यो। त्यो भित्र रहेकाले नै त्यही सम्झाउँछ। प्रभु भन्दा बित्तिकै भगवान् खुसी हुनुभयो, ओहो कति मिठो कथा भन्यो बाबु तिमीले त भनेर भगवान्को त्यो तातेको अवस्था शीतल भइदियो। र भगवान्ले भन्नुभयो, बाबु अब के गर, के वर माग तिमीले, मलाई यस रूपमा चाहिँ प्रकट हुने बनायौ, अब मैले त्यत्तिकै यहाँबाट जान मिल्दैन, तिमीलाई केही दिनुपर्छ वर माग भन्दा प्रभु हजुरको दर्शन भयो, अब के वर माग्नुपर्ने हो र? माग्नुपर्ने हजुरलाई हो, हजुर मिलिहाल्नुभयो, अब के बाँकी छ र? होइन माग न माग भन्दा अब हजुरले त्यसरी आग्रह गरेपछि धेरै माग भनेर बताइबसिन्छ भने त अब मान्नु पर्यो।
ठुला व्यक्तिले भनेको मानिएन भने के हुन्छ? अनुशासनहीन वाला भइन्छ। ठुलो व्यक्तिले आग्रह गर्दा त्यो आशीर्वाद लिनुपर्छ। वर माग म दिन्छु भन्दा मलाई चाहिएन भनेर हिँड्नु त त्यो राम्रो होइन। त्यसरी हजुरले दिनै खोजिबक्स्यो भने मेरो पिताले हजुरलाई बडो धेरै दुःख दिनुभयो, हजुरलाई त्यस्तो शान्त शीतल क्षीरसागरमा शयन गरेको हजुर आज यो त्यो वरदानदेखि बाहिरको कुरो सोचेर यस्तो उग्र रूप जस्तो हजुरले बनाएर यो सारा कुरा गरेर चाहिँ हजुर आउनु जुन बाध्य भयो, हजुरलाई पर्न गयो मेरो पिताजीको कारणले मेरो पिताजीलाई क्षमा दिइबक्सोस् भनेर क्षमा माग्नुभयो। हेर्नुहोस्, वरदानमा क्षमा माग्नुभयो। हजुरलाई चाहिँ मेरो पिताजीबाट बडो दुःख भयो, क्षमा दिइबक्सोस् भनेर क्षमा माग्नुभयो। जय हो भन्नुभयो। अन्त्यमा गएर आदेश दिनुभयो, बाबु तिमीले पिताजीको औषधि क्रिया गर्नु, यो कर्तव्य हो पुत्रको, र ठिक छ भनेर चाहिँ भगवान् बिदा भइबक्स्यो। प्रहलादजीलाई कृत्यकृत्य बनाइबक्स्यो। यो प्रसङ्ग हिजो हामीले अलिअलि भनिएको थियो, अलिकति यो बचेको थियो, त्यसलाई मैले अहिले भगवान् र चाहिँ भक्तको जुन वार्ता हो त्यसको मैले चाहिँ पूर्ण गरेँ। अब यहाँ आउँछ वर्णाश्रम धर्मको बारेमा। वर्णाश्रम धर्म यसलाई परिपालन गर्नुपर्छ सबैले, ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबैले परिपालन गर्नुपर्छ। र सनातन धर्मका कुराहरू छन् 30वटा चाहिँ सनातन धर्मका कुराहरू। यो सनातन धर्मलाई पालन गर्नुपर्छ। सत्य, क्षमा, दया आदि गरेका विधिवत यसलाई पालना गर्नुपर्छ। यसले गर्दा मानवको जुन कर्तव्य त्यो पूर्ण हुन्छ। यसै यसै गर्दै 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 धेरै प्रकारको कुरा बताएर अन्त्यमा गएर चाहिँ यो प्रथम स्कन्धदेखि सप्तम स्कन्ध पर्यन्तका जति पनि वर्णन छन् त्यसलाई परिपूर्ति गरेर नारदजी चाहिँ जो हुनुहुन्छ उहाँले आफ्नो जुन लीला हो त्यो चाहिँ आफूले जुन भूमिका निभाउनु पर्ने निभाएको कुरो चाहिँ सिद्ध गरेर प्रार्थना गर्नु भएर यो समाप्त हुन्छ। र यहाँ चाहिँ अष्टम स्कन्ध सुरु हुन्छ। अष्टम स्कन्धमा गजग्राहको प्रसङ्ग आउँछ। यो मन्वन्तरको यो 14 मन्वन्तर मध्येमा एउटा मन्वन्तरमा चाहिँ गजग्राहको प्रसङ्ग आउँछ। त गजग्राहमा एउटा हात्ती, त्यो हात्ती चाहिँ ठुलो तलाउमा गएर चाहिँ विहार गर्न थाले। सपरिवार उनका धेरै परिवारहरू छन्, सबैको त झुन्ड जाँदा जाँदा त जलमा प्रवेश भयो। अरू अरू त्यो चर्न वर्न कता कता लागे, पानी पिएर उनले चाहिँ जल क्रीडा गरेर मस्त तरिकाले चाहिँ जब निक्लिने खोज्ने क्रममा गोही आएर गोडा पक्रिदियो। भक्तवत्सल भगवानको गोही आएर गजको हात्तीको गोडा पक्रियो। पक्रिएपछि त्यो गोहीको चाहिँ दाँत यस्तो हुन्छ कि पक्रेपछि त्यो छुट्दै छुट्दैन, तान्न खोज्यो झन् गाडिन्छ, यस्तो अवस्था। भयभरको बल लगाउँछन् गजले, हात्तीले, झन् गाडिन्छ। यो अवस्थाले गर्दा चाहिँ बडो आपत पर्यो। यताउता हेर्छन्, परिजनलाई हेर्छन्, कसै आएर कसैले छुटाउँछ कि यो आपत्तिबाट, दायाँ बायाँ हेर्छन्, कसैले पनि चाहिँ सहारा दिँदैनन्। कसले दिने सहारा, उपाय छैन। स्वयं चाहिँ गजराज हात्तीका राजा फसेपछि कसैले चाहिँ त्यहाँ त्यो आपत्तिबाट दूर गराउन सक्ने? कसैले पनि गरेनन्। नसकिसकेपछि दुखी हुनुभयो, वैराग्य जागृत भयो। वैराग्य जागृत भएपछि के गर्नु? वैराग्य जागृत भएपछि के हुन्छ? जुन वस्तुमा जीवनभर माया मोह भयो त्यो वस्तुमा चाहिँ वैराग्य आउँछ, त्यहाँबाट चाहिँ त्यो मन हट्दछ। र त्यो अन्तस्थ जो परमात्मा हुनुहुन्छ, जो सत्य स्वरूप हुनुहुन्छ, त्यो सत्य स्वरूपको चाहिँ याद आउन थाल्छ, सत्य स्वरूपको याद आउँछ। त सत्य स्वरूपको जो अधिपतिलाई सम्झिनुभयो उहाँले, यम भन्दै भन्दै गएर अन्त्यमा नारायणाखिल गुरु भगवान नमस्ते भन्नुहुन्छ। सोन्तः सरस्युरुबलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्रम उत्क्षिप्य जाम्बुजकरं गिरमाह कृत्स्नान् नारायण अखिल गुरु भगवान नमस्ते। धेरै स्तुति गर्नुभएको छ। गर्दै गर्दै यो सबै स्तुति भनौँ भने समय बढी लाग्ने भएको हुनाले मैले अन्त्यमको श्लोक गाएँ। यसरी नारायण अखिल गुरु संसारभर सम्पूर्णका गुरु हुनुभएका, सम्पूर्णका अधिपति हुनुभएका हे भगवान, जो भन्दा माथि अर्को कोही छैन, त्यस्ता परमप्रभुलाई मैले सम्झन्छु भनेर सम्झिनुभयो। गजराजले सम्झिनुभयो।
त्यो देखेर भगवान ओहो आज गजराज आपत्तिमा परेर पुकारा गरेका छन् भनेर भगवान चाहिँ हतारिँदै हतारिँदै गजराजलाई रक्षा गर्न भनेर गरुडमाथि चढेर चाहिँ एकदम बेगले आउँदै हुनुहुन्छ। गजराजले पुकारा गर्दैछन्, त्यो पोखरीमा रहेको कमल सुँडले तोडेर माथि गरेर भगवानको चाहिँ स्वागतको लागि यसो माथि गरिरहेका छन्। आफू अगाडि बढ्ने कुरै छैन, उसले तान्दैछ। अब जलको जन्तु बलवान छ, स्थलको जन्तुको चाहिँ खानु पिउनु केही छैन, बल घट्दो छ, आपत्तिमा परिरहेको छ। त्यो भगवान्लाई थाहा भएर दौड्दै आउनुभयो। आउँदा पनि ढिलो भयो भनेर आफूसँग भएको चक्र जो हुनुहुन्छ चक्रालाई पहिला फाल्नुहुन्छ। हामीहरूको खेतीमा कुनै वस्तु आयो भने त्यो वस्तु धपाउनुको निमित्त हामीले चाहिँ छिटो गर्नु पर्यो भने के गर्छौँ? ढुङ्गा सुङ्गा जे भेट्छन् त्यसलाई पहिला फाल्छौँ। यसलाई सकिसक्यो भनेर हुर्राउँछौँ पहिला। हेर्नुहोस्, त्यो वस्तुको माया भएर हो कि होइन? हुनु त वस्तु भनेको खेतीको माया भएर जस्तो हामीले गर्छौँ त्यस्तै भगवान्ले पनि आफ्नो माया लागेको वस्तुलाई अथवा चिजलाई रक्षा गर्न चाहिँ ढिलो गरेँ मैले भनेर आफ्नो हातमा भएको चक्र सुदर्शनलाई चाहिँ प्रहार गर्नुहुन्छ। चक्र सुदर्शन तेज गतिमा गएर चाहिँ त्यहाँ गएर चाहिँ त्यो दुष्ट भनौँ जसले चाहिँ भक्तलाई दुःख दिएको छ उसलाई चाहिँ दुःख नदिने अवस्था बनाउनुहुन्छ। पछि भगवान् आउनुहुन्छ, भगवान्लाई फुल त्यसो टक्राउँछन्, आँखाबाट आँसु निक्लिएका छन्, मुखबाट पुकारा छ, नारायण अखिल गुरु भगवान् नमस्ते, नारायण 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 भनेका छन्। आपत्तिकालमा भगवान्लाई सम्झिनुपर्छ। अजामिलले पुत्रको रूपमा सम्झेर पनि गति भए, मतलब उनको बाटो सप्रियो भने यिनले त भगवान्लाई नै सम्झेर चाहिँ पुकारा गरेका छन्। हे अधिपति संसारका अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु, हजुर कहाँ हुनुहुन्छ, हजुरको होला स्मरण गर्दछु भनेर उनले भगवान्लाई नै चाहिँ चित्तवृत्ति लगाएर स्मरण गरे। गजराजले हात्ती ऊ चार खुट्टेले त यसरी चाहिँ बुद्धि पुर्याउँछ भने हामी दुई खुट्टेले बुद्धि नै पुर्याउने। दुई खुट्टेलाई त भगवान्ले विवेक पनि दिनुभएको छ, ज्ञानी भनेर बताउनु भएको छ। ज्ञानेन हीना पशुभी समाना भनेको छ। ज्ञानहीन भइयो भने पशु समान भइन्छ, विवेकहीन भइयो भने पशु समान भइन्छ। पशुले त त्यति बुद्धि पुर्याउँदो रहेछ भने मनुष्यले बुद्धि पुर्याएन भने के हाल हुन्छ? मनुष्यले बुद्धि पुर्याएन भने त्यसको नाम रहन्छ। के नाम हुन्छ भन्दा निर्लज्ज, हैन, नरपशु। अरे पशुको त कमसेकम लज्जा डाक्ने पुच्छर हुन्छ, तर यो मनुष्यको त लज्जा डाक्ने पुच्छर पनि छैन। छ मनुष्यको पुच्छर? छैन। निर्लज्जतालाई ढाक्ने केही पनि छैन। विवेक नभएपछि कसरी ढाकिन्छ? अलिकति यो बुढो भने चाहिँ विवेक हुन्छ त? हुँदैन नि त। निर्लज्ज नरपशु यस्तो नाम रहन्छ। हामी नरपशु भन्ने कि नर भन्ने? नरोत्तम भन्नु पर्यो नि। त्यसो भएको हुनाले यो हात्तीले चाहिँ नारायण अखिल गुरु भगवान नमस्ते भनेर स्तुति गर्यो। भगवान आएर चाहिँ चक्रले चाहिँ ग्रहलाई चाहिँ त्यो समस्याबाट ग्रहलाई हटाइदिइबक्स्यो। और गजराज निक्लिनु भयो, गजराजको उद्धार भयो। यो गजेन्द्र मोक्ष भनिन्छ यसलाई। यो गजेन्द्र मोक्षलाई जसले नित्यप्रति पारायण गर्छन् भने, स्तुति गर्छन् भने तिनीहरूको जति पनि समस्या छ त्यो दूर हुन्छ, समाधान हुन्छ, समस्या समाधान हुन्छ। दुःस्वप्न रातिमा नराम्रा सपना देखियो भने यो प्रसङ्गलाई सम्झिने, यो पाठ गर्ने, यो कथालाई चाहिँ स्मरण गर्ने हो भने त्यो दुःस्वप्नहरू, नराम्रा स्वप्नहरूको कुप्रभाव त्यो देख्ने बेला जनलाई पर्दैन। गजेन्द्र मोक्ष मात्र भन्यो भने पनि त्यो दुःस्वप्नहरू शान्ति हुन्छ भनेको छ। ग्राहग्रस्ते गजेन्द्रे रुदति सरवसं तार्क्ष्यमारुह्य धावन् व्याघूर्णन् माल्यभूषा वचनपरिकरो मेघगम्भीरघोषा आबिभ्राणो रथाङ्गं सर्वसिमवयं शङ्खचापौ सकेटौ हस्तैः कौमोदकीमप्यवतु हरिरसा वंहसां सम्मतेर्नः भनेर चाहिँ स्तुति आउँछ। यसरी स्तुति गर्न नसके पनि यो कथालाई स्मरण गऱ्यो भने दुःस्वप्नहरू शान्ति हुन्छन् र यो संसारमा छन्जेली राम्रो हुन्छ। संसार छोड्दाखेरि भगवानमा पुग्न सफल भइन्छ र अन्त्यमा त्यो जनले भगवानलाई सम्झिन सकिन्छ भने पनि भगवानले स्वयं सम्झेर लानुहुन्छ भने यो गजेन्द्र मोक्ष पाठकर्तालाई यो खालको चाहिँ आशीर्वाद मिल्दछ भन्ने प्रसङ्ग यहाँ आउँछ। यो महात्म्य हो, महत्त्व हो, यसलाई बुझेर अगाडि बढ्नुपर्छ र यसरी चाहिँ गजेन्द्र मोक्षको चाहिँ उपाख्यान हामीले सम्पन्न गरियो संक्षिप्तमा।
बोल भक्तवत्सल भगवानको। अब यहाँ फेरि चाहिँ के आउँछ हुनुहुन्छ भने अब यहाँ समुद्र मन्थनको कुरा आउँछ। देवासुर सङ्ग्राम, दैत्य र दानवको युद्ध हुन्छ। यिनीहरूको युद्धमा योभन्दा पहिला केही प्रस्तावहरू हुन्छन्, त्यो प्रस्ताव पारित हुन्छ अनि युद्ध सुरु हुन्छ। त्यसबाट चाहिँ नवरत्न, नौ प्रकारका रत्न आउनु परेको, नआएसम्म अब यो संसार चल्दैन र नवरत्न चाहिँ मन्थन गरेर निकाल्नु परेको हुनाले भगवान्ले चाहिँ बताएअनुसार देवताहरू गएर चाहिँ दैत्यहरूसँग चाहिँ सल्लाह मिलाएर मन्थन सुरु गरे। अब मन्थन सुरु गर्दाखेरि अब त्यो मन्दराचल पर्वतलाई नागको चाहिँ नेति बनाएर त्यो अथवा पार्दाखेरि अथवा मन्थन गर्दाखेरि त्यो त धसिनी भयो। त्यो धसिनी, मन्दराचल धसिनी भइसकेपछि फेरि चाहिँ भगवान्सँग प्रार्थना गर्छन् र भगवान् कच्छप अवतार लिएर आएर चाहिँ थाम्नुहुन्छ, तलबाट कछुवाको रूपमा थाम्नुहुन्छ। कच्छप अवतार भगवानको। भगवान्ले भक्तहरूलाई आपत्ति पर्दा हर रूप लिएर, हर अवतार लिएर रक्षा गर्नुहुन्छ। जहाँ जहाँ जे जे समस्या पर्छ त्यहाँ कुन रूप लिएर गएर चाहिँ समाधान गर्नुपर्ने हो, यसरी चाहिँ भगवान् चिन्तित हुनुहुन्छ भक्त उपरमा। त्यही भएर भक्तवत्सल भन्ने गरेको, भक्तवत्सल प्रभु भनिन्छ। त्यसो भएको हुनाले योभन्दा पहिला धेरै प्रकारका चरित्र हामीले सुन्दै आयौँ, जहाँ पनि भक्तवत्सलताको गुण देखाइबक्सेको छ भगवान्ले, हामीले सुन्दै आएका छौँ समय समयमा। त्यसो भएको हुनाले अब सर्वप्रथम मन्थन गर्दा हालाहाल विष आयो, बिख निक्ल्यो। हेर्नुहोस्, पहिला राम्रोसँग दही जमाइएन भने त्यहाँ चाहिँ त्यो खराब वस्तु माथि तरिरहेको हुन्छ। यसलाई कुनै आचार्यहरूले साइला दाइ र माइला दाइ भन्ने चलन थियो। साइला दाइ भनेको साङ्ला अरे पहाडको ठाउँ, गोठा बस्दाखेरि अब त्यहाँ व्यवस्था केही छैन, ढाकढुकको पनि व्यवस्था हुँदैन। अब प्रशस्त मात्रामा ती झिँगा र साङ्लाहरू प्रशस्त हुन्थे, अब फुर्सद हुँदैन थियो। घाँस दाउरो गर्दा यताउता गर्दा गर्दा तिनीहरू चाहिँ मिठो वस्तु खानको लोभले भित्र जान्थे, अब भित्र चाहिँ फसिहाल्थे। अब त्यसपछि गएर जब चाहिँ ठिकठाक गरेर अब मन्थन गर्नु पऱ्यो भने पछि माथि गएर चाहिँ तपाईँको तरेर चाहिँ देखिन्थे। यो हामीले घर गोठो गर्दा पहाडको ठाउँमा चाहिँ बेहोरेको जानेको कुरा हो। यहाँ त अहिले व्यवस्था राम्रो भयो, त्यही पनि ध्यान नदिने हो भने त्यस्तो पनि यहाँ पनि हुन्छ। त्यस्तै सर्वप्रथम मन्थन गर्दा मन्दराचलको चाहिँ त्यो मन्थन गर्दा पहिला चाहिँ विष निक्लो, विष निक्लो। अब विष निक्लो भने त्यो विषलाई कसले चाहिँ त्यो लिन सक्ने, कसको क्षमता? आपत्ति आयो। अब देवताहरू र दानवमा आपत्ति आयो, हाहाकार मच्यो, सबैलाई त अब ध्वस्त गर्ने भयो, डढाल्ने भयो, जलाउने भयो। अनि फेरि गएर भगवान्सँग रुन थाले, हे भगवान् कसो गर्ने के गर्ने? भगवान्ले आज्ञा दिइबक्स्यो, भोले बाबा शङ्करको चाहिँ उपासना गर्नुपर्छ, भोले बाबा शङ्करलाई स्तुति गर्नु, उहाँले नै यसलाई चाहिँ ग्रहण गर्नुहुन्छ, अरू कसैले सक्दैन। भगवान्को आज्ञाले भोले बाबा शङ्करसँग गएर प्रार्थना गर्छन् दुवै पक्षले। भोले बाबा शङ्कर आएर चाहिँ त्यो हालहाल पिइबक्सिन्छ। तल लगायो भने चाहिँ पनि भएन, माथि बाहिर राख्नु पनि भएन, बिचमा राख्यो भने तलकालाई चाहिँ भित्र अन्तर्यामीलाई नि आपत्ति हुन्न, बाहिर भयो भने सबैलाई दुःख हुन्छ। बिच ठाउँमा राख्नुहुन्छ, कण्ठमा राख्नुहुन्छ र उहाँको नाम नीलकण्ठ रह्यो। बोल नीलकण्ठ भगवानको। छोटकरीमा लानु पर्यो, नीलकण्ठ हुनुभयो भगवान। हामीले वेद पढ्दा नीलकण्ठ भन्ने शब्द आउँछ, नीलकण्ठाय नमः भनेर चाहिँ भगवानको आराधना गर्छौँ। यहाँ ईशान कोणमा हामीले नीलकण्ठ भोले बाबा शङ्करलाई स्थापना गरेका छौँ। ईशानाधिपति हुनुहुन्छ उहाँ।
अहिले त प्रशस्त टिभीमा पनि देखाउँछ क्या।
हजुर, ईशानका अधिपति भोले बाबा शङ्कर हुनुहुन्छ। उहाँको आराधना नभएसम्म ज्ञान उदय हुँदैन, ज्ञानका मालिक हुनुहुन्छ उहाँ, आशुतोष हुनुहुन्छ। हामीहरूले चाहिँ ईशान कोणमा कलशमा उहाँको आराधना गर्ने गरेका छौँ, नित्य आराधना भइरहेको छ। त्यसो भएको हुनाले त्यो आपत्तिबाट दूर गर्नुको निमित्त सबैले प्रार्थना गरे, उहाँले त्यो विषलाई लिइबक्स्यो, कण्ठमा राखिबक्स्यो, समाधान भयो। फेरि अब चाहिँ चलो चल्दा चल्दा चाहिँ अब सबै कुरा आउन थाले, पारिजात आए, अब गर्दै गर्दै लक्ष्मी आउनुभयो, यसरी गरेर चाहिँ 14 रत्न आइपुगे। तत्तदहरूले लिएर जानुभयो, सबैले आफूलाई जो चाहिएको थियो, जो मिल्यो त्यो लिएर जानुभयो। ती 14 रत्न मध्येको विशेष मुख्य रत्न भनेको लक्ष्मी आमा। त्यो भगवान्लाई जानुभयो उहाँ, सबैले माग गरेर लिए, तर भगवान्ले माग गर्नु भएन, भगवान् त उता उता फर्केर बस्नुभयो। अब सबैले चाहिँ माग गरेका थिए लक्ष्मी आमालाई, मैले यति सुन्दरले बिहा गर्नुपर्छ भनेर सबै लालायत भएर लाइनबद्ध भएर बसेका थिए। तर एउटा वरमाला चाहिँ उहाँको हातमा पर्यो, वरमाला चाहिँ जसलाई उहाँले लगाउनुहुन्छ त्यो पति हुन्छ, र उहाँलाई मन पर्नु पर्यो, जसलाई मनपर्छ उसलाई माला लाउनु पर्ने।
हेर्दै जानुहुन्छ, सबै आएर बस्नुभएको छ। नाम लिँदा नलिई मैले हामीले जानेकै पनि छौँ, नभए पनि पाठबाट सुन्यौँ, लम्बा हुन्छ कथा, माथि पुग्नु छ। र यसरी लाइनबद्ध तरिकाले हेर्दै हेर्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, कोही पनि चाहिँ मन पर्दा छैन। एउटा एउटा अवगुण देख्नुभयो, लक्ष्मी आमालाई देख्नुभयो, देखेपछि हाम्रो के लागेर हामीले सुन्ने र अनुभव गर्ने यही नै कथाबाट पुण्य हुन्छ, चरित्रबाट। हाम्रो काम त्यति हो, त्योभन्दा बढी भन्नु हाम्रो अधिकार छैन। हुनाले त्यो माला यसो लिएर सबैले हेर्दै जानुहुन्छ, अवगुण देख्दै हेर्दै जानुहुन्छ, यसो मन पर्दो छैन। जुन भित्र हृदयमा जसलाई चाहिँ माला लाउन मन लागेको छ, भित्र त जागेको छ नि। हामीले कुनै पनि काम गर्दा पहिलो सङ्कल्प भित्र सङ्कल्प हुन्छ, अनि बल्ल पछि बल्ल जल लिएर बाहिर सङ्कल्प हुन्छ, हो कि होइन भन्नु त? भित्री सङ्कल्प अनुसारको व्यक्ति त्यहाँ उपस्थिति भएको देखिएन। यसो हेर्दै जानुभयो, ज्ञान ध्यान चक्षुले आँखा चिम्लेर हेर्दा त ऊ पर चाहिँ उता फर्केर चाहिँ बसिरहेको छ। जानुभयो उतै, सबैले हेरे हेरे भए, यति सुन्दर भएर आएको मलाई माला लाउली भनेको त लाइने यसले त किन हो, उता पो जान्छ त किन हो भनेर यसरी सबैले मुख ताक्दैछन्। उहाँ गएर चाहिँ मस्त उतै फर्केर बस्नुभएको छ, उहाँलाई मतलबै छैन। अनि ढक्क गर्नुभयो, अब ढक्क आवाज भएपछि त के भयो भने हेर्दा पऱ्यो, ठ्याक्क माला लगाइदिनु भयो लक्ष्मी आमाले, लक्ष्मी नारायण भगवानको। अब लक्ष्मी र नारायण त्यहाँनिर हुनुभयो, नारायण एक्लै हुनुहुन्थ्यो, समुद्र मन्थन गरेर चाहिँ लक्ष्मी उत्पन्न हुनुभयो। समुद्रकी छोरी हो लक्ष्मी, समुद्रकी छोरी हुनुहुन्छ लक्ष्मी। समुद्रकी छोरीले चाहिँ भगवान्लाई चाहिँ वर्ण गर्नुभयो, स्वयंवर गर्नुभयो, अब लक्ष्मीनारायण बन्नुभयो। त्यही भएर हामीले लक्ष्मीनारायण लक्ष्मीनारायण भनेर कीर्तन गर्ने गरेका छौँ। लक्ष्मी बिना हाम्रो केही पनि चल्दैन। घरमा लक्ष्मी भएनन् भने घर चल्दैन। अष्टलक्ष्मी घरमा उपस्थित हुनुपर्छ। धनलक्ष्मी, विद्यालक्ष्मी, योगलक्ष्मी, ज्ञानलक्ष्मी आदि गरेका चाहिँ अष्टलक्ष्मीहरू चाहिँ घरमा छन् भने कुनै प्रकारको अभाव हुँदैन, आपत्ति हुँदैन। त्यसो हुनाले यस्तै यस्तै 14 रत्नहरू प्राप्त भए। अन्त्यमा गएर चाहिँ अब अमृत प्राप्त भयो, जसको निमित्त चाहिँ अब यो कार्य गरेको। अमृत भइसकेपछि अब देवताहरूले चाहिँ लिन खोजे, दानवहरूलाई पनि त्यो लिने त्यही प्राप्त गर्नु निमित्त मन्थन गरेका थिए। अब यिनीहरूमा चाहिँ परस्परमा झगडा सुरु भयो। अब यसरी त काम चल्दैन भनेर फेरि भगवान्ले, उनी भगवान्ले अब मोहिनी रूप लिएर आएर चाहिँ यहाँ चाहिँ काम चल्छ, अब यत्तिकै चल्दैन भनेर मोहिनी रूप लिनुभयो। अलिकति विवेक, अलिकति सुधि, मतलब विचार भएकाले अलिकति सोध्छ, जो विचार छ नि ऊ त चाहिँ दौडिहाल्छ पछाडि पछाडि। अब दैत्यहरूलाई चाहिँ अलिक कम विचार हुने भएको हुनाले अब पछाडि दौड्ने खालका भएको हुनाले अब उनलाई पछाडि दौडाएर उनलाई मोह पारेर कार्य सिद्ध गर्नु थियो भगवान्ले। अब कार्य सिद्धिको निमित्त मोहनी अवतार लिनुभयो। त्यसपछि गएर सबैलाई बहन लाउनु लाइनबद्ध तरिकाले वरिपरि ल अब रोजाउनु भयो। अब बाक्लो खाने कि पातलो खाने भनेर पहिला दैत्यलाई रोजाउनु भयो। अब पातलो पनि कसले खान्छ, बाक्लो खाने भनेर रोजे उनले। ल ठिक भयो, त्यसो भए मैले देवताहरूलाई चाहिँ यसो खुवाउँछु र अमृत खानुको निमित्त त पवित्र हुनुपर्छ। अहिले त पवित्र भएर पञ्चामृत खानुपर्छ। अशुद्ध बिहान सुतेर उठ्दा बित्तिकै भगवान्को तीर्थ खाने, पञ्चामृत खाने यो अधिकार हुँदैन, शास्त्रमा छैन। तिमीले यताउता गऱ्यौ, असिना पसिना भयो, केही गऱ्यौ, स्नान गरेर आइज, यिनीहरूले चाहिँ नुहाइधुवाइ गरेर आएका छन् नि भनेपछि ठिकै हो। अब अघि चाहिँ हामीले लक्ष्मीलाई पाएनौँ, यस्तै फोहोर मैला भएर हिँड्छ क्या र अहिले यिनले भने, अब यिनले भनेअनुसार गऱ्यो भने यो अमृत पनि नछुट्ला भन्ने कारणले गर्दा नुहाउनु गयो लालायत भएर। अमृत पनि गयो भने के गर्ने, लक्ष्मी त गइन् गइन्। अब भनेको मान्न पर्यो, यो श्रेष्ठ मान्छेले भनेको मान्न पर्यो भने बुद्धि यता चाहिँ बनाइदिनु भयो भगवान्ले, माया लगाइदिनु भयो। उनीहरू नुहाउनु नुहाउनु गए, यतातिर चाहिँ तपाईँको चाहिँ यसो सन्चो बाँड्दै हुनुहुन्छ, हेर्दै पनि छन्, आइ पनि हाले। बाँड्दा बाँड्दै त्यो ठेको त त्यो मतलब त्यो अमृत भएको घडा त घोटो परिसक्न थाल्यो, लो बर्बाद भयो भनेर चलाक भए। दैत्य पक्षमा पनि कोही चलाक थिए। त्यो राहु चाहिँ चलाक थियो, त्यो देवताको पङ्क्तिमा गएर पछाडिबाट खुस्सा हात थापिहाल्यो, असकियो भने त बर्बाद हुन्छ भनेर बाटो थियो, यसो हात थापेर यसो अमृत पऱ्यो खाइहाल्यो। अब चन्द्र सूर्यले चाहिँ सङ्केत गरे, भगवान्ले अब बर्बाद भयो भनेर चाहिँ चक्र प्रहार गरिदिनु भयो र त्यो घाँटी छेदन भयो। अब अमृत प्रवेश गरेको हुनाले अब तिनीहरू मर्ने कुरो भएन। अनि राहु केतु भएर चाहिँ अहिले चाहिँ नवग्रहमा चाहिँ उनलाई थाहा पाउनु, नभए त 7 ग्रह मात्रै थिए, यी दुईटालाई जोडेर चाहिँ 9 ग्रह भयो। त्यही भएर हामीले यहाँ नवग्रहको स्थापना गरेका छौँ। बिहानमा पूजा हुन्छ, स्तुति हुन्छ, ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवा नवै ग्रह शान्तिकरा भवन्तु, सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर हामीले प्रार्थना गर्छौँ। त्यो नवग्रहभित्र रहेका जो अन्तर्यामी जो भगवान हुनुहुन्छ उनलाई चाहिँ पूजा गर्दछ।
नवग्रहभित्र रहेका जो अन्तर्यामी प्रभु हुनुहुन्छ उनलाई पूजा गर्दछौँ हामीले। यसरी पूजा गर्यो भने पूजा सम्पन्न हुन्छ र त्यो राहु केतु उनीहरू भएर समय समयमा उनीहरूले चाहिँ दुःख दिन्छन्, पूर्णिमा र औँसीमा दुःख दिन्छन्। ग्रहण लाग्छ नि, त्यही प्रतिशोध लिएका हुन् सूर्यग्रहण र चन्द्रग्रहण। यसरी चाहिँ तपाईँको चाहिँ यो मन्थनहरू भयो। अन्तमा गएर चाहिँ यसैबाट फेरि सङ्ग्राम भयो र पछि गएर चाहिँ अब फेरि चाहिँ उनीहरू चाहिँ उ गरे शुक्राचार्य गुरुलाई गएर रुन गराउन थाले र अब कसो गर्ने के गर्ने भन्न थाले। उनले फेरि चाहिँ वीर यज्ञ के मतलब त्यस खालको चाहिँ एउटा साधना बताए। हुँदा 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 फेरि चाहिँ आक्रमण गरे, गएर स्वर्गमा चाहिँ परास्त गरिदिए, आपत्ति पऱ्यो। दैत्यहरूले गएर चाहिँ आक्रमण गरे। अब दैत्य आक्रमण गरिसकेपछि दितिलाई चिन्ता पऱ्यो, देवताहरू त्यहाँबाट भागाभाग भए। अब फेरि चाहिँ उपाय छैन, किन भगवान् एकपल्ट कुरा हो, त्यो बृहस्पति महाराज जाँदै हुनुहुन्थ्यो, बाटोमा चाहिँ माला दिनुभयो, उनले चाहिँ व्यवस्था गरे। त्यो व्यवस्था गरेको कारणले गर्दा चाहिँ अब गुरुजीको मनमा अलिकति चाहिँ भगवान्को माला मैले दिएको थिएँ आशीर्वादमा, यिनले चाहिँ मत्त भएछन् भन्ने खालको कुरो भएपछि अब चाहिँ त्यो कुरो शुक्राचार्यलाई थाहा थियो। यो बेला अवसर हो यतिखेर गुरु रिसाएको बेलामा चाहिँ आक्रमण गर्ने हो भने सफल भइन्छ भनेर सिकाएका थिए। त्यही मेसोमा गएर चाहिँ आक्रमण गरेर चाहिँ स्वर्गमा जिते। अदितिलाई आपत्ति पऱ्यो, के अरे अदितिलाई आपत्ति पऱ्यो। स्तुति गर्ने क्रम आयो। स्तुति गरेर जाँदाखेरि चाहिँ अब एउटा पयव्रत नामको विधान छ। त्यो पयव्रत नामको विधि गरिदिएपछि त्यो पयव्रतबाट चाहिँ सम्भावना छ भनेपछि पयव्रतको विधि भयो र भगवान् खुसी हुनुभयो। खुसी भएका भगवान्ले चाहिँ वरदान माग्यो भन्दाखेरि वरदान माग्नुहुन्छ। के माग्नुहुन्छ वरदान? हजुर जस्तो पुत्र होस् भनेर। हजुर जस्तो पुत्र होस् भन्दा म जस्तो मै नै हुन्छु, अर्को हुन्छ र ल ठिकै छ म आउँछु भनिदिनु भयो। अब खुसी हुनुभयो। त्यसपछि गएर भदौ महिनाको चाहिँ द्वादशीमा पुड्के रूपमा चाहिँ भगवान् आउनुभयो, वामन अवतार भगवानको। ल हेर्नुहोस्, अब वामन पुड्के आउनुभयो, वामन अमलवाला आउनुभयो। आएर चाहिँ अब व्रतबन्ध संस्कार भइहाल्नु पऱ्यो, छिटै हुन्छ कथामा। व्रतबन्ध भइसक्यो, अब भिक्षा माग्नुको निमित्त चाहिँ तत्त्व वस्तुहरू मिले, त्यो वस्तु मिलेर तदनुकूलको चाहिँ अब भिक्षा माग्न हिँड्नुभयो। भवती भवती भिक्षाम देही भन्दै बढ्दा जानुभयो, बलिराजा कहाँ पुग्नुभयो, गएर भिख माग्नुहुन्छ। भिक्षा माग्दाखेरि बलिराजाले अब उनले मागे अनुसारको भिक्षा दिनुको निमित्त अब यति थोरै किन हजुरले माग्नुहुन्छ, अलिक बढी माग्नुहोस् नि त, यत्रो चाहिँ थोरै मागेको माग्दा मैले त्यति दिएँ भने मलाई त सबैले हेर कति कन्जुस रहेछ यो राजा भन्लान्। त्यसो हुनाले एउटा कुनै एउटा एरियामा आउनुहोस् कुनै, अथवा एउटा गाउँमा आउनुहोस्, भएन कमसेकम एकजनाको परिवारलाई राम्रो पाल्न सक्ने गोठ घर बारी यसो चाहिनुपर्ने जति पनि हो त्यतिसम्म त आउनुहोस् कमसेकम। अहिले बटु हुनुहुँदो रहेछ, भोलि तपाईँको विवाह होला, विवाहपछि घरमा घर बसाल्नुपर्छ, कमसेकम त्यति त माग्नुहोस् भन्दा त्यो पनि चाहिन्न, त्यो पनि चाहिन्न मलाई त यति चाहिएको छ, मैले जे माग्छु त्यो तपाईँले दिनु पर्यो।
अहिले भेटिरहेको
नारायण, तपाईँले दिनु पर्यो, मैले जो माग्छु त्यो तपाईँले दिनु पर्यो। भन्नु के माग्नुहुन्छ? मैले तिन पाउ पृथ्वी माग्छु, यति चाहिएको छ। ओहो, कमसेकम चाहिँ भिख माग्दाखेरि धेरै भनेको त अलिकति भने त्यो पनि नभएर अब तिन पाउ पृथ्वी यो त हुँदै भएन। ल हेर्नुहोस्, हजुरले दानबद्धो बलि राजा भनेर हामीले चाहिँ दान गर्छौँ नि, रक्षाबन्धन बाँध्ने क्रममा यो दानबद्धो भन्ने बोल्छौँ हामीले, सबैलाई आउँछ पनि। दानबद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षा माचल माचल। केटाहरूले चाहिँ हामी केटारी अवस्थामा पैसा नदिई कतै नजा भन्ने चलन गरिन्छ, हाँसो गरेर के। त्यही भएर तेन त्वाम प्रतिबध्नामि रक्षा माचल माचल, माचल माचल भन्दा पैसा नदिई कहीँ नजा, नचल नचल भन्ने अर्थ हो। माचल भनेको बुझ्नुहोस्।
सुन र यो राम्रो छ, गहिरो कुरा छ,
त्यसो हुनाले यो रक्षाबन्धन, रक्षा मतलब रक्षा बन्धन हो, यो बन्धनले चाहिँ रक्षा हुन्छ।
गफ नगर न।
त्यसो हुनाले यसरी यो भन्ने परम्परा अनुसार अब बलिराजाले त्यो तिन पाउ पृथ्वी दिन अब स्वीकार्नुहुन्छ। अन्तमा गएर धेरै कथा छ, सबै नभन होस्, अब हजुरले जति जे जस्तो भन्नुहुन्छ त्यस्तैमा म तयार छु। किन भन्दा अनुकूल सेवा भनेको जसलाई मनपर्छ त्यो गर्नु अनुकूल हुन्छ। मैले कसैलाई सेवा गरेको छु, उसलाई मन परेको छैन, सेवा त मैले गरेको छु, उसलाई मन परेन भने त्यो अनुकूल सेवा भएन। मैले कुनै वस्तु दिँदैछु, उसलाई मन परेको छैन भने त्यो वस्तु उसलाई मन परेन, उसलाई प्रसन्न भएन, सेवा भएन। मैले जो दिएको छु थोरै होस् जस्तो होस्, उसलाई मनपर्छ भने त्यो सेवा भयो। त्यस्तै अब मेरो इच्छाले एउटा गाउँ, एउटा टोल, एउटा आधा राज्यदेखि लिएर कुनै मेरो इच्छाले दिँदा तपाईँलाई मन पर्दैन भने तपाईँको इच्छा मैले पूर्ति गरिदिएँ, पुऱ्याइदिएँ भने त्यो सेवा हुन्छ। होस्, हजुरले भनेको तिन पाउ दिन तयार भनेर समर्थन जनाउनु भयो। त्यसको निमित्त ब्राह्मणले त त्यसैले लिने कुरो हुँदैन, ब्राह्मणलाई त दान दिनुपर्छ। दान दिनुको निमित्त कुश चाहियो, तिल चाहियो, जल चाहियो, अनि पत्नी चाहियो, पत्नीले जल राखिदिनुपर्छ, पतिले चाहिँ समात्नुपर्छ। पत्नीको समर्थन बिना एक्लै दान गर्नु पनि हुँदैन, धर्मपत्नी हो नि हुने। श्राद्धमा हामीले अब यहाँ प्रचलनमा ल्याइएको छैन, तर श्राद्धमा के भनेको छ भने हामीले नल्याएको होइन कि परम्परामा त्यो रहेन, कतिपय ठाउँमा त्यो परम्परा छ कि श्राद्धको दिन चाहिँ पत्नीले पायस बनाउनु अनि राम्रो पायस बनाएर उनले चाहिँ डल्लो बनाउनु, पिण्ड बनाउनु, बाहिर ठिक्क विधि विधान भएपछि पतिले चाहिँ हात थाप्नु, पत्नीले ल्याएर त्यो डल्लो हातमा राखिदिनु, अनि विधि विधानले त्यो पिण्ड दिनु, एवं त्यो क्रमशः कतिवटा पिण्ड दिनुपर्ने हो, पत्नीले ल्याएर हातमा राखिदिएर दिनु भनेको छ। यहाँ चाहिँ हामीले के भन्छौँ, पत्नीले चाहिँ पायस पकाउनु हुन्छ कि हुन्न अरे। हिजोदेखि चाहिँ एकादशी के अरे एकछाके गराउने, कपाल नुहाउने, वस्त्र धुने, सारा घर लिपपोत गर्ने, भोलि पितृकार्य भनेर सबै जिम्मा लिएर चाहिँ त्यो कार्य सम्पादन गर्ने, अनि आज पायस पकाउनु हुन्छ हुन्न भनेर सोध्न पनि हामीले नपर्ने हो। अब सोद्धा पनि कतिपयले हुन्न पनि भनी चलाउँछ, तर शुद्ध पवित्र अवस्थामा हुन्छ। किनभने पत्नी परसरे बेलामा श्राद्ध रोक्नु भन्ने कतिपय ठाउँमा छ र 7 दिन भएपछि मात्र श्राद्ध गर्नु भन्ने परम्परा छ। र श्राद्ध 7 दिन हुन किनको लागि भन्दा पायस बनाएर डल्लो बनाएर हातमा राख्नुको निमित्त 7 दिन हुनु परेको। र यो त्यसो भएको हुनाले धर्मपत्नी नभएसम्म सङ्कल्प सिद्ध हुन्न र धर्मपत्नी आएर चाहिँ करुवाबाट जल राखिदिने, और पतिले चाहिँ जल पकड्ने, आफू चाहिँ सहभागी बामाङ्गी भएर चाहिँ सहयोग गर्ने, समर्थन जनाउने। त्यसको निमित्त ब्राह्मणले मन्त्र पढ्नुपर्छ, सङ्कल्प पढ्नुपर्छ, वाक्य पढ्नुपर्छ। हरि ओम तत्सत् तत्सत् तत्सत्, त्यो सत्य हो, त्यो सत्य हो, त्यो सत्य हो। कुन सत्य हो? तत्सत् तत्सत् तत्सत्, विष्णु विष्णु विष्णु, विष्णु सत्य हो, विष्णु सत्य हो, विष्णु सत्य हो भन्नुपर्छ। हरि ओम तत्सत् तत्सत् तत्सत्, विष्णु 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 भन्नुपर्छ। लक्ष्मीनारायण भगवानको। त्यसो भएको हुनाले त्यो सत्य हो, त्यो सत्य हो, त्यो सत्य हो भनेर चाहिँ तत्सत् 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 विष्णु विष्णु भन्दै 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 गएर सारा कुराका चाहिँ ती उच्चारण गरेर ती तिथिमितिलाई उच्चारण गरेर अनि त्यसपछि गएर इदम त्रिपदम इदम पृथ्वीम बटु वामनाय भगवते लक्ष्मीनारायणाय समर्पयामि, समर्पया वह भनेर दिनु पर्थ्यो। त्यो पानी नभएसम्म सङ्कल्प नहुने, पानी खसाल्ने बेलामा पानी चाहिँ खस्दै खसेन। किन खसेन भनेर यसो विचार गर्दा त्यो कुशले यसो गोप दिनुभएको बामन भगवान्ले भित्र त शुक्राचार्य आएर बस्नुभएको रहेछ। पहिले रोक्नुभयो त्यो शिष्यलाई, यो नदिनु, यो त विष्णु हो, यसले त सबै खतम पार्छ भनेर चाहिँ काना फुक्नुभएको थियो गुरु महाराजले।
यो नदे भन्नुभयो,
अब त्यो भगवान् स्वयं आउनुभएको छ भने त अब यो त मैले यो कुरो चाहिँ मान्दिनँ, म त दिन्छु नै भन्नुभयो र दिँदाखेरि त्यहाँ समेत रोक्नुभएको थियो। कोप दिएपछि त्यो आँखो के भयो, कान भयो र उहाँको नाम शुक्राचार्य रह्यो। त्योभन्दा पहिला अर्कै नाम थियो। त्यसो हुनाले कसैले दान गर्नु खोज्छ भने त्यहाँ चाहिँ कम नगर्नु, बरु थपिदिनु, नभए भने समर्थन जनाउनु भन्ने चाहिँ यसबाट सिद्ध हुन्छ। अगाडि कथा यो गुरुले भनेको नमान्ने किन कसो भन्ने कुन कुरा आउँछ भनौँ भने धेरै बेर लाग्छ, जे होस् कुनै समय भनौँला। र अब यो त्रिपद तिन पाउ पृथ्वी मिल्यो। अब तिन पाउ पृथ्वी मिलिसकेपछि अब आफूले ग्रहण गर्न स्वीकार्ने क्रममा चाहिँ अब पहिलो पाउ यो पृथ्वीबाट माथितिर बढाउँदै जानुभयो, माथि सत्य ब्रह्मलोकसम्म पुर्याउनु भयो। अर्को पाउले चाहिँ पृथ्वीदेखि तल पातालसम्म पुर्याइदिनु भयो। एक पाउ त पुगेन। नपुगेपछि के भयो? अब खोइ हजुरले बोलेको अघि चाहिँ के भएको थियो, घमण्ड थियो थिएन, यत्रो पृथ्वी यत्रो म राजा महाराजा हौँ, दुनियाँले के भन्ला भनेर हान्नुभएको थियो।
नबोल न बुझ त कुरा।
अहिले तपाईँले एक पाउ पुर्याउनै सक्नु भएन भने किन घमण्ड गर्नुभयो भन्ने खालको कुरा हो यो। हेर्नुहोस् भगवान्ले कसरी चाहिँ अहङ्कार तोड्नुहुन्छ। त्यस हुनाले त्यो अहङ्कार तोड्ने क्रममा यस प्रकारको कुरा भए। बलि राजाले चाहिँ पछि गएर चाहिँ आफूलाई भगवानलाई समर्पण गर्नुहुन्छ। विन्ध्यावलीको चाहिँ सल्लाहमा विन्ध्यावलीले चाहिँ सम्झाएर पतिले त्यो चाहिँ आहा कति राम्रो कुरो गर्यो भनेर समर्थन गरेर अनि भगवानलाई प्रभु बाँकी यहाँ छ भनेर शिर देखाउनु भयो बलि महाराजले, विन्ध्यावली सहित बलि महाराजले शिर देखाउनु भयो, बाँकी छ दुई पाउ हजुर नापिबक्स्यो, तेस्रो पाउ त यहाँ हो बाँकी भनेर देखाउँदा बित्तिकै भगवानले नापिदिइबक्सियो, शिरमा चाहिँ पाउ राखिदिइबक्स्यो। त्यही भएर चाहिँ त्यही दिनदेखि त्यो परम्परा चलेर हामीहरूले यहाँ अहिले हाम्रा आचार्यले गुरुहरूले शिरमा चाहिँ पाउ लगाइदिनुपर्छ। यो भगवानको दायाँ पाउ, यो बायाँ पाउ, विद्यालक्ष्मी हुनुहुन्छ। त्यही भएर मृत्तिके प्रतिष्ठितं सर्वं तन्मे निर्णुत मृत्तिके वेदमवदास। मृत्तिका श्वेत मृत्तिकामा सम्पूर्ण कुराहरू त्यहाँ सम्पूर्ण कुराले वास गरेको हुन्छ, सबै शक्तिले परिपूर्ण भएको हुन्छ। त्यो शक्ति सम्पन्न वस्तु, भगवानलाई प्रिय वस्तु चाहिँ यो निधारमा लगायो भने भगवान प्रसन्न हुनुहुन्छ। हरे पादाकृतिम आत्मनोहितम मध्ये क्षेत्रम स्वर्धपुण्ड्रम यः धारयति स परस्य प्रिय भवति स पुण्यभाग भवति भनेर चाहिँ शास्त्रले चाहिँ प्रशंसा गरेको छ, वेदले प्रशंसा गरेको छ र यो परम्परा चलिआएको। त्यसो हुनाले निधारमा निधार रित्तो नराख्नु, आफूलाई जुन तिलक लाउनु मन लाउँछ, जस्तो तिलक लाउनु मन लाउँछ, यो भाग्य छ यहाँ भावीले छैठौँ दिनमा लेखेको पुज्नुपर्छ। चाहे जसले चाहिँ चन्दनले पुज्नुहोस्, चाहे अबिरले पुज्नुहोस्, चाहे श्रीचूर्णले पुज्नुहोस्, चाहे मृतिकाले पुज्नुहोस्, चाहे कुनै वस्तुले पुज्नुहोस् अथवा जलले किन नहोस्, यसलाई पुज्नुपर्छ। पुज्यो भने भाग्य उदय हुन्छ भन्ने यसबाट चाहिँ सिद्ध हुन्छ। र त्यो दिन चाहिँ शिरमा राखिदिएको हुनाले देउसिरे भन्ने परम्परा चलेको हो। तिहारमा बलिराजाले पठाएर आएको देउसिरे भन्छ भन्दैनन्? रातो बाटो चिप्लो बाटो पनि जोड्छन् त्यो। देउसुरे होइन, देउसिरे भनेको। हे भगवान्, मैले दान दिँदाखेरि चाहिँ दुई पाउ त दिएँ, दुई पाउ चाहिँ हजुरलाई पुरा सक्दिनु भयो, बाँकी चाहिँ म बाँकी छु, हजुरको पाउ मेरा शिरमा देउसिरे, शिरमा देउ भनेको हुनाले देउसिरे भएको। देउसिरे भनेको चाहिँ प्रभुले चाहिँ शिरमा पाउ राखिदिनु भयो, त्यो दिनदेखि देउसिरे भनेर माग गरेर देउसिरे भएको। देउसुरे, देउसुरे होइन, देउसिरे हो, देउसिरे हो।
देउसी रे
त्यस हुनाले त्यो पाउ शिरमा राखिदिइबक्स्यो र कृत्यकृत्य बन्नुभयो बलिराजा।
पछि भन्नु बुझ उत्तर
र बलिराजालाई अब राजा अब ठाउँै छैन, 14 भुवण्ड सकियो, आफू पनि उनैको भइयो, सारा उनैकै भयो, आफू पनि होइन,
सिर्दियो भने त आफू पनि भइयो।
म पनि रामको, सारा संसार रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, मुखले भनिन्छ, व्यवहारले गरिँदैन। भन म कीर्तन गरौँ त, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, हरि हरि को, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। बोल भक्तवत्सल भगवानको। ल हेर्नुहोस्, हामीले मुखले भन्ने पनि भन्ने मात्रै होइन कि व्यवहार पनि गर्नुपर्ने हुन्छ। अब प्रयास गरौँ, एक दिन भगवान्ले सफल गराउनुहुन्छ। म आँटमा पुऱ्याउँछु भन्ने त हामीले हाम्रो मुखमा चाहिँ यो झुन्डिरहेकै छ। आँट्न पऱ्यो, पुऱ्याउनु त भगवान्ले हो। त्यसो हुनाले अब बलिराजाले आफ्नो र आफूलाई पनि भगवान्मा समर्पण गर्नुभयो, शरणागति बन्नुभयो। शरणागति भइसकेपछि भगवान्को बलि हुनुभयो। जो व्यक्ति भगवान्का हुन्छन् उनको जिम्मा भगवान्ले लिनुहुन्छ। अहम स्मरामि मद्भक्तम, मेरा भक्तलाई मैले स्मरण गर्दछु। मेरा भक्त अति प्रिय हुन्छन्, मेरा प्यारा हुन्छन्। ज्ञानी तु आत्मैव मे मतम, मेरा भक्त मेरा आत्मा समान बराबर चाहिँ प्रिय हुन्छन्, मायालु हुन्छन्, यस्तो खालको चाहिँ भगवान्ले भन्नुहुन्छ। त्यसो भएको हुनाले बलि राजालाई बस्नको निमित्त सुतल लोकमा स्थान दिनुभयो। आफूले लियो तल देउरे पाइलाले नापेको जुन सुतल लोक छ तल 14 मण्डलमा भूमण्डलमध्ये एउटा लोक, त्यो लोकमा गएर बस्न आदेश गर्नुभयो। बलिराजा उहाँ जानुभयो, त्यो लोकको गेटपाले आफू बन्नुभयो। हेर्नुहोस्, बाहिर चाहिँ पुड्के महाराज गेटपाले हुनुहुन्छ। गेटपाले भएर चाहिँ रक्षा हुन्छ, कोही आउँछन् कि गर्छन्, मेरो भक्तलाई दुःख दिन्छन् कि के आपत्ति पर्छ कि भनेर गेटपाले भएर भगवान् बस्नुभएको छ बलिराज वामन भगवान्। अब तिहार आयो, अब तिहार आइसकेपछि के भयो? अब बलिराजाको बहिनी छैनन्, बहिनी चाहिएको छ।
यही बहानाले लक्ष्मी जानुभयो, त्यो बुड्केलाई लिएर आउनु पऱ्यो नि त। भगवान् त उहाँ जानुभयो, भक्त वत्सल हुनुभयो। भक्तको गेट बाहिर बाहिर बसे त एक्लै लक्ष्मी आमालाई मजा आएन। नारदजीलाई सोधेपछि नारदजीले बताएन, भयो तल सुतल लोकमा चाहिँ भक्तको सेवा गरेर बसेको छ तिम्रो मालिक। जानुभयो बुद्धि पुऱ्याएर उहाँ गएर चाहिँ खुसी पार्नको निमित्त अब तिहार आएको थियो। अब बहिनी भन्नुभयो, बहिनीलाई तिहारमा चाहिँ सन्तुष्ट पार्नुपर्छ अरे, आशीर्वादमा उनले मुखले मागेको कुरो दिएर सन्तुष्ट पार्नुपर्छ भन्ने विधि पद्धति थियो। स्वीकार्नुभयो। धेरै अघि धेरै व्याख्या गरेर कुरो कुरो मात्रै। अनि मन परेको वस्तु के छ ल भन भन्नुभयो। मन परेको वस्तु त मेरो एउटा छ, अरू धेरै केही छैन। भन, आज त मन परेको वस्तु दिनुपर्छ, नभए त यो तिहार असफल मानिन्छ। अनि उहाँले भन्नुभयो, ओ त्यो गेटमा बसेको त्यो छ नि दण्ड पक्रेको, त्यही भए हुन्छ, अरू केही चाहिन्न। ल बर्बाद भयो। बुद्धि पुऱ्याएर के लाग्छ र होइन? बुद्धि यसै बलम तस्य निर्बुद्धि यस्तो कुदो बलम भन्ने नीति छ। अब बुद्धि पुऱ्याइदिनु भयो, त्यो गेट बाले त अब दिनु परेन, प्रिय वस्तु दिन बाचा गरिएको छ, होस् लिएर जानुहोस्। अब लिएर आउनुभयो लक्ष्मी आमा, एक्लै हुनुहुन्थ्यो, अब युगल जोडी हुनुभयो लक्ष्मीनारायण भगवानको। अब भक्तको रक्षा चाहिँ त अब व्यवस्था मिलाउनु भयो। अब लक्ष्मी आमालाई पनि चित्त बुझाउनु पर्ने आउनुभयो। कतिलाई संसारलाई चित्त बुझाउनु परिरहेको छ भगवान्। भगवान्को नाम के हो? विश्वम्भर अरे। विश्वलाई भरण पोषण गर्ने, विश्वलाई पालन गर्ने, विश्वलाई रक्षा गर्ने भगवान् हुनुहुन्छ। सबैलाई चाहिँ चित्त बुझाउनु पर्ने। अब भगवान् आइबक्स्यो। यसरी भक्तको रक्षा आइबक्स्यो भगवान्ले। तर भगवान्को शरणमा जानुपर्छ, भगवान्को हुनुपर्छ, म भगवान्को हुँ, मेरा भगवान् भन्ने भाव गर्नुपर्छ भन्ने प्रसङ्ग यसबाट आउँछ। यस्तै यस्तै किसिमले चाहिँ धेरै कथाहरू आए, यहाँ गए। अन्तिममा गएर वामन अवतार पश्चात यहाँ प्रिय यहाँ एउटा कथा आउँछ, नाम विस्मरण हुन थालेको, बुढो भयो भन्नु त नहुने। यहाँ चाहिँ आउँछ,
बिर्सिने
बिर्सियो नाम, अब बिर्सेपछि के हुन्छ होइन।
बिर्सिने रोग धेरैलाई लाग्छ कि फेरि।
ठिक छ ल, एउटा राजा भनौँ, मैले अहिले आएछ भने फेरि भनौँ ल। ती राजा हुनुहुन्थ्यो, उहाँले नित्य भगवानको मतलब सूर्यको अर्घ, सूर्यलाई अर्घ दिने प्रचलन छ, राजा महाराजले गर्छन्, गर्नुपर्छ। सूर्यलाई अर्घ दिँदाखेरि यसरी चाहिँ तामाको लोटामा ल्याएर यसरी अर्घ दिँदाखेरि चाहिँ सूर्यको किरण तपाईँको शरीरमा पऱ्यो भने त्यो ऊर्जा यस्तो यस खालको ऊर्जा प्राप्त हुन्छ, जसले गर्दा स्वस्थ शरीर हुन्छ अरे, शरीरमा रोग लाग्दैन। सूर्य भगवानको उपासक जो कोही हुन्छ उनको चाहिँ रोग लाग्दैन। हेर्नुहोस्, आदित्य हृदय नामको एउटा चाहिँ स्तोत्र छ, यसरी सूर्यको उपासकलाई रोग लाग्दैन। अन्य प्रकारका छालाका रोग, विभिन्न प्रकारका रोगलाई चाहिँ दूर गर्ने खालको शक्ति सूर्य भगवानमा छ, उहाँको किरणमा छ। उहाँको चाहिँ अब अहिले के के डिसी डी के के को भन्छन्, अब त्यो जानिँदैन हामीले इङ्ग्लिसको कुराहरू, जे होस् सूर्यको प्रकाशबाट धेरै प्रकारको चाहिँ ती आपत्ति दूर हुन्छन्।
आइतबारको व्रत, गुरुजी, आइतबारको व्रत
हो, आइतबारको व्रत सूर्यको व्रत हो। यसरी चाहिँ तपाईँको सूर्यार्घ दिने क्रममा चाहिँ गङ्गा नदी मतलब तल जल लिनुभएको थियो। यसरी लिएर जल दिने क्रममा हातमा एउटा माछा आएछ। माछा आइसकेपछि त्यो माछालाई अब भगवानै हुनुहुन्त हुन त, माछा आइसकेपछि माछालाई हेर्दा त मोहित हुनुभयो। हातमा जसरी चाहिँ त्यो जड भरत मतलब भरतजी चाहिँ मोहित हुनुभयो, त्यो मृगको बच्चा देखेर त्यस्तै यहाँ नै मोहित हुनुभयो। अब उसले भन्दैछ, तपाईँ यहाँ चाहिँ हातभरि भए मलाई चाहिँ कुनै उसो सीमित ठाउँमा राख्नुहोस् भनेर चाहिँ आदेश भएपछि आफ्नो कमण्डलमा राख्नुभयो। कमण्डलमा राखेर घरमा लानुभयो। अब यहाँ पनि मलाई साँग्रो भयो, मलाई कुनै पोखरीमा राख्नुहोस् भनेर चाहिँ भन्नुभयो। अब पोखरीमा राख्नुहुन्छ, पोखरी पनि चाहिँ साँग्रो भयो भन्नुहुन्छ। अनि कुनै सामान्य नदीहरूमा राख्नुहुन्छ, नदीमा पनि मलाई साँग्रो भयो भनेपछि सागरमा लगेर छोडिदिनु भयो। सागरमा लगेर जब जसरी छोड्नु भएको थियो त्यतिखेर फेरि रूप बनाउनु भयो भगवान्ले। तल माछाको आकृति छ, माथि चाहिँ भगवान् शङ्ख गदा पद्मयुक्त भएको देख्नुभयो। मत्स्य अवतार भगवानको दशावतारमा मत्स्य अवतारको चाहिँ वर्णन आउँछ। त्यो मत्स्य अवतार भगवान्ले के भन्नुभयो भने आजको 7 दिनमा महाप्रलय हुनेछ, सप्तऋषिहरू आउनुहुन्छ डुङ्गा लिएर, त्यहाँ म चाहिँ एक प्रकारको रूप लिएर आउनेछु। त्यो सिंह, एउटा सिंहवाला त्यो डुङ्गा सिंहमा चाहिँ एउटा नागको पासाले बाँधेर अनि त्यसपछि गएर तपाईँ त्यो डुङ्गामा चढ्नुहोला, त्यस्तो खालको व्यवस्था हुन्छ, त्यहाँ हजुर चढ्नुहोला। र सत बीजहरू, अब प्रलयपछि त फेरि अर्को सृष्टि हुनुपर्छ, सप्तधान्य सत बीजहरू लिएर चाहिँ हजुर त्यहाँ बस्नुहोला भनेर चाहिँ भगवान् जानुभयो। तल जानुभयो, हयग्रीव नाम भनेको दैत्यलाई नष्ट गरेर वेद चोरेर लगेको थियो उसले, वेद लिएर आउनुभयो। र अहिले हामीले वेद पढ्न पाएका छौँ। यो मत्स्यावतारको क्रममा चाहिँ हामीलाई वेदको प्राप्ति भएको। यसरी यो चरित्र अष्टम स्कन्ध समाप्तिमा आयो। भक्तवत्सल भगवानको। अब नवम स्कन्ध सुरु भयो। यसमा धेरै कथाहरू छन्। यसै कथाको क्रममा चाहिँ यहाँ नाभाका छोरा अम्बरीश हुनुहुन्छ। अम्बरीश महाराज भगवानका भक्त हुनुहुन्छ, अति प्रिय भक्त हुनुहुन्छ। अम्बरीशो महाभाग सप्तद्वीपपति महिम, सात द्वीपका अधिपति हुनुहुन्छ। उहाँले धेरै प्रकार चाहिँ त्यहाँ आराधना गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। भगवान वासुदेवमा मती लाउनु भएको थियो। वासुदेवी भगवती तत् भक्तिसु साधुषु। यसरी भगवानलाई, भगवानका भक्तलाई अति चाहिँ तरिकाले, प्रेम तरिकाले, भक्ति तरिकाले अति नै चाहिँ मिहिनेत गरेर चाहिँ सेवा पुऱ्याउनुहुन्थ्यो। र भगवानको मन्दिर बढार्ने, झाडु बाहिर लाउने, हेर्नुहोस् झाडु लगाउनु ठुलो सेवा हो। बत्तीको सेवा र झाडुको सेवा जतिको ठुलो सेवाहरू केही पनि छैन। बत्तीको भगवानलाई सेवा गरेको जुन बचेको हुन्छ त्यसमा हामीलाई लोभ हुँदैन, लालचा हुँदैन। खरानीको कसलाई मोह छ र हुँदैन नि त। झाडु बाँड्दै लगाएर चाहिँ त्यो कसै कसैलाई मोह हुन्छ, आशा हुँदैन त्यहाँ। त्यो हुनाले चाहिँ झाडु सेवा र चाहिँ बत्ती सेवा उत्तम सेवा हुन् भनेर चाहिँ शास्त्रमा बताएको छ। यसरी उहाँले चाहिँ झाडु लगाउने, बत्ती सेवा, फुल सेवा, भगवानको आराधना पूर्णतया गर्नुहुन्थ्यो। यसरी चाहिँ तत्तत वर्षदिनमा आउने पर्वहरूलाई उपासना गर्नुहुन्थ्यो। एवंले चाहिँ चौमास लिनुभएको थियो र चौमासको समाप्तिमा ठुलो एकादशीमा चाहिँ उद्यापनको क्रममा गएर चाहिँ त्यो व्रत पूर्ति गर्न खोज्नुभएको थियो। दुर्वासा ऋषिले शिष्यले सहित भएर आउनुभयो र चाहिँ ल हामी भोजन गर्छौँ, अहिले हामी चाहिँ सन्ध्यावन्दनादिको निमित्त जान्छौँ भनेर जानुभयो। अब ब्राह्मण आएर चाहिँ भोजन गर्छौँ भनिसकेपछि अब ब्राह्मणलाई खुवाउनु कि नखुवाउने? यसरी के भइरहेछ, कोही आएर चाहिँ हामीले यहाँ भोजन गर्ने भनेर गयो भने हामीले चाहिँ हामीले भोजन गर्नु भन्न आउँछ हजुरहरूलाई? आउँदैन। होस् आउनुहोस्, हामीले सेवा गर्छौँ भन्नुपर्छ भन्दैन, त्यस्तो भाव आइहाल्छ। त्यसै त्यहाँ पनि दुर्वासा के अरे अम्बरीश महाराज त बढी ज्ञानी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो। उहाँले होस् भन्नुभयो, उहाँहरू जानुभयो, बल्कि उहाँहरू परीक्षा गर्न आउनुभएको थियो दुर्वासा ऋषि। अब हुँदै हुँदैको उद्यापन भयो, सारा भयो, घाम अस्तायो भने व्रत विफल हुन्छ, व्रतको चाहिँ कुनै फल प्राप्ति हुँदैन। त्यसो भएको हुनाले चाहिँ विचारेर बस्नुभएको थियो दुर्वासा ऋषि। अब ब्राह्मणलाई सोध्नुभयो के गर्ने कसो गर्ने, अब आउन ढिलो गर्नुभयो, यो व्रत त बर्बाद हुने भयो, के गर्ने भन्दा होइन भगवान्को तीर्थ लिनु, तीर्थ लिएपछि व्रत विफल हुँदैन र आउनुभयो भने भोजन गराउने, त्यति नै हो भनेर ब्राह्मणले भनिदिएपछि ब्राह्मणको वचनलाई पालन गर्नुभयो अम्बरीश महाराजले। थाहा पाएर आएर ए ब्राह्मणलाई भोजन नगराउने, आफूले स्वयं खाने भनेर रिसाएर दुर्वासा ऋषि अलिक क्रोधी हुनुहुन्छ। हामीले उदाहरण दिँदा पनि दुर्वासा जस्तो भनिन्छ, ज्ञानी हुनुहुन्छ उनीहरूलाई, त्यो एउटा चरित्र हो। हामीलाई चाहिँ शिक्षा दिनको निमित्त विभिन्न प्रकारका कुराहरू हुन्छन्। त्यसो हुनाले चाहिँ अब त्यो क्रोधको परिवेशमा ल्याएर चाहिँ एउटा कृत्य खडा गर्नुभयो, कृत्य प्रहार गर्नुभयो, यो अम्बरीशलाई चाहिँ ध्वस्त गर्ने भनेर आयो। रिसको बेलामा चाहिँ वेद कसले पढ्ने र ऋषि भने रिस उठ्यो भने वेद पढ्नुहुन्न भन्ने प्रसङ्ग आउँछ। रिसलाई चाहिँ शमन गर्नुपर्छ भने शिक्षा एउटा लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब प्रहार गर्नुभयो, भगवान्ले सोच्नुभयो त्यो अनन्य उपासक मेरो विधिवत चाहिँ परिपालन गरेका छन्, यिनले पूर्णतया आफ्नो अनुशासनलाई चाहिँ कायम राखी राखी चाहिँ आराधना गरेका छन्। यस्तो व्यक्तिलाई अब ब्राह्मणको मुखबाट, आचार्यको मुखबाट, गुरुमुखबाट उनले काम गरिरहेका छन्, कति पनि छोडेका छैनन्। यो बेलामा मैले सहायता नदिने भने त मलाई पनि आरोप आउँछ भनेर भगवान्ले चाहिँ आफ्नो हातमा रहेको सुदर्शन चक्रलाई चाहिँ पठाउनु भयो। सुदर्शन चक्रले चाहिँ तताउन थाल्नुभयो, त्यो कृत्या खप्न सकिन। अब अम्बरीशलाई चाहिँ समाप्त गर्ने त परेको, अब त्यो कृत्य यस्तो हुन्छ कि त्यो उत्पत्ति गरिसकेपछि जसको निमित्त उत्पत्ति गरेको त्यसलाई मार्न सक्यो भने ठिकै छ, होइन भने चाहिँ जसले उत्पत्ति गरेको त्यसलाई मार्नुपर्ने हुन्छ। कृत्याको नियम यो छ। अब अम्बरीशलाई चाहिँ मार्न नसकेपछि अब दुर्वासालाई मार्न भनेर चाहिँ कृत्या पछाडि पछाडि आइन्। अब सुदर्शन चक्रले चाहिँ धप्पाउने क्रममा चाहिँ कृत्या पनि समाप्त भइन्। अब सुदर्शन भगवान्ले पोल्न थाल्दा अम्बरीश महाराज के अरे दुर्वासाले चाहिँ भाग्दै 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 पनि जानुभयो गुहार माग्न। कहीँ गएर पनि गुहार मिल्दैन, कसैले पनि हेर्दैनन्, यता पोलेको छ। भोले बाबा शङ्कर कहाँ पुग्नुभयो, उहाँले पनि चाहिँ प्रभु यो उपाय यहाँ छैन भन्नुभयो। ब्रह्माजी कहाँ पुग्दा ब्रह्माजीले पनि यहाँ छैन निराकरण। भगवान कहाँ विष्णु कहाँ पुग्नुभयो, प्रभु यो समस्याबाट के गर्ने, यहाँ छैन। भगवानले के भन्नुहुन्छ, अहम भक्त पराधीन, म त भक्तको पराधीन छु, म भक्तको पराधीन छु, मैले के गर्न सक्दिनँ, भक्तको अवतारको निमित्त ममा कुनै चाहिँ त्यस्तो व्यवस्था छैन भनिदिएपछि त्यहाँ तपाईँको अब के छ त भन्दा उनीहरूले चाहिँ गर्दैछन् भने छ नभए छैन भनेपछि उनीसँग गएर वर्ष दिनपछि घुम्दा घुम्दा वर्ष दिन बित्यो, गएर लम्पसार परेर साष्टाङ्ग गर्दा अम्बरीश महाराजले ओहो यो के गरिएको छ ब्राह्मणदेव, यो त भएन नि भनेर उठाउनु भयो। साष्टाङ्ग हुन दिनु भएन, आफूलाई साष्टाङ्ग गर्न दिनु भएन, उठाएर गला लाउनु भयो, अरू पूजा गर्नुभयो, पाउ धुने भन्नेदेखि लिएर षोडशोपचारले पूजा गरेर पर्याप्त मात्रामा भोजन गराएर चाहिँ यसरी चाहिँ सन्तुष्ट पारिबक्स्यो भने यस्तो हुनुपर्छ। हेर्नुहोस्, आफूलाई मार्न खोज्ने, आफूले चाहिँ गल्ती गरिरहेको छैन र पनि त्यस्तो गल्ती नगरेकालाई चाहिँ अनायास चाहिँ यसरी मार्न अथवा चाहिँ दुःख दिन खोज्ने व्यक्तिले वर्ष दिनमा घुम्दै घुम्दै आउँदा पनि उहाँले चाहिँ उठाएर चाहिँ सेवा चाहिँ सत्कार गरिबक्स्यो। यस्तो नम्रता हुनुपर्छ। भगवान्को भक्त भएर नम्रता भएन भने भक्तको भक्तता सिद्ध हुन्न भन्ने प्रसङ्ग यहाँबाट हामीलाई शिक्षा मिल्दछ। अम्बरीश महाराजको, श्रीमद् भागवत भगवानको। र यसै प्रसङ्गमा धेरै राजा महाराजा हुँदै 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 हरिश्चन्द्रजीको कथा आउँछ। हरिश्चन्द्रजी आदि अब यो बडो महत्त्व कुरो छ। हरिश्चन्द्रजीले चाहिँ आफ्नो सत्यतालाई पालन गर्नुभयो। भले चाहिँ त्यो मसानघाटको चाहिँ त्यो आपत्ति होस् त्यसलाई स्वीकार्नुभयो, तर सत्य छोड्नु भएन। सत्य हरिश्चन्द्र भनेर हामीले जान्दछौँ। यसो कथा पनि हामीले अब समयमा सुन्दै जाउँला, सुनेका पनि हौँ। यो पनि त गर्दै गर्दै गएर चाहिँ सूर्यवंशको चरित्र आउँछ। सूर्यवंशमा चाहिँ अब खट्वाङ्गादेखि गर्दै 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 गएर चाहिँ रघु रघु अझ अझ रघु रघुबाट चाहिँ दशरथ हुनुभयो। दशरथका सन्तान भएनन्। कथा छुटाउनु पर्ने, दशरथका सन्तान हुनु भएन। दशरथले यज्ञ गर्नुहुन्छ। यज्ञ गरेपछि यज्ञबाट चाहिँ चार भाइ प्रकट हुनुहुन्छ, राम लक्ष्मण भरत शत्रुघ्न। श्री सीता रामचन्द्र भगवानको। अब राम लक्ष्मण भरत शत्रुघ्नको प्राकट्य भयो र उहाँहरू बढ्दै जानुभयो। बढ्दै गइसकेपछि ठुला हुनुभयो, पढाउनु पर्ने। विश्वामित्र आएर मागेर लानुभयो, जङ्गलका आपत्ति दूर गर्नुभयो। आदौ राम तपोवनादिगमनम हजुरहरूले चाहिँ श्लोक पाठ गर्नुहुन्छ। हत्वा मृगं काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्धरणम समुद्रतरणम लङ्कापुरी दाहनम पश्चात रावण कुम्भकर्ण हरणम एतद् रामायणम। एउटा श्लोकमा रामायण सकिन्छ। यसरी यी सारा कर्म सक्नुभयो र आउनुभयो। आएर चाहिँ अयोध्यालाई मतलब सनाथ बनाउनु भयो भन्ने प्रसङ्ग आउँछ। अब यसरी चाहिँ एक समयमा रावणलाई अब धेरैलाई दान दिने स्वर्णले दान गर्ने चाहिँ प्रचलन थियो दशरथजीको। यसै क्रममा रावण पनि आएको थियो। रावण त सुनै सुनको चाहिँ लोकमा मतलब देशमा बसेको हुनाले सुनको खाँचो भएन, मलाई मनपर्ने दिने हो भने म लिन्छु, म लिन्न भन्यो रावणले दशरथसँग अयोध्यामा। अब के दिने, अब मलाई मनपर्ने चिज दिए लिन्छु, म लिन्न भन्न थाल्यो भने ठिकै छ। अब दान गर्ने क्रममा चाहिँ ब्राह्मण आएका छन्, दिन्न भन्न मिलेन। ल भन्नुहोस् तपाईँलाई मनपर्ने के छ म दिन्छु भन्दा रावणले चाहिँ के भन्यो भने हे दशरथजी, तपाईँको चाहिँ जुन कामदेव हो त्यो दिनुहोस् भने। कामदेव भनेको विषय, सन्तान जुन वस्तुले सन्तान जन्मिने हो त्यो वस्तु मलाई दिनु भनेर मागिदियो। अब चाहिँ अब दिनै पर्यो, लगेर चाहिँ अब लङ्कामा राख्यो। एक दिन चाहिँ अब माताहरू हुनुहुन्थ्यो, माताहरूमध्येको चाहिँ एउटी माताले राति प्यास लागेछ, भोक लागेछ, के भएछ, त्यही घडा देख्नु भएछ, खाइदिनु भएछ। हो त्यो खाएको वस्तुबाट विभीषण जन्मनुभयो भन्ने कथा आउँछ। सन्तहरूले मुखारविन्द निस्किन्छ र त्यो विभीषण बडो चाहिँ धार्मिक हुनुभयो, भगवान्को चाहिँ अनन्य उपासक हुनुभयो, भक्तिका पथिक हुनुभयो। भाइहरू भाइ भने कुम्भकर्ण, रावण, विभीषण तीन भाइ भए पनि तीन प्रकारका भए। कुम्भकर्ण उसले चाहिँ अज्ञान भक्ति गर्यो, अन्धो भक्ति गर्यो। रावणले चाहिँ देवतान्तर भक्ति गर्यो। शूर्पणखाले चाहिँ सामान्य भक्ति गरिन्, एकल भक्ति गरिन्, एक्लो मागिन्। अरू विभीषणले चाहिँ युगल भक्ति गर्नुभयो। एकल भक्ति गर्नेको हाल के भयो? नकटी भयो। एकल भक्ति भनेको म सीतालाई मान्दिनँ, तपाईँलाई मात्रै मान्छु भनेर रामलाई मात्रै मानी चाहिँ शूर्पणखाले नाक र कान बुचो हुनु पर्यो। त्यो हुनाले युगल जोडी मान्नुपर्छ। अब रावणले सीतालाई मात्रै मान्यो, ऊ नष्ट भएर गयो। विभीषणले दुवैलाई मानेको हुनाले उनको चाहिँ उनी विजय हासिल गर्नुभयो, राज्य प्राप्त गर्नुभयो। यसो हुनाले हामीलाई यसबाट के शिक्षा आउँछ भन्दा युगल जोडीको उपासना गर्नुपर्छ। त्यही भएर सीताराम, लक्ष्मी नारायण, उमा महेश्वर, सिद्धिबुद्ध सहित गणेश, यसरी चाहिँ शक्तिसहित शक्तिमानको उपासना गर्ने परम्परा हाम्रो पद्धतिमा छ। यसबाट यो शिक्षा हामीलाई मिल्दछ। यसरी चाहिँ विविध चरित्रहरू छन् र राम भगवान अयोध्यामा आएर र सबैलाई सनाथ बनाइबक्स्यो र यस किसिमको यस्तो राज्य लाउनु भयो कि रामो राज्यम, ठुलो राम राज्य बडो चाहिँ सबैको प्रिय भयो। अन्त्यमा भगवान साकेत जाने बेलामा सबै साथसाथै गए, ती जनता प्रजा नभएर बुटाहरू पनि त्यति फर्केका छन् भने बुटाहरू समेत पनि भगवानका त्यति प्रिय भएछन्, त्यति दास भएछन्। हेर्नुहोस्, कथा लामो छ। अब बुटाहरू पनि राम भगवान जाँदा उतै फर्के भनेपछि त कस्तो राज्य रहेछ हेर्नुहोस् न। त्यहाँ विभिन्न कुराहरू छन् जे हुन्, यो पाठबाट सम्पूर्ण भएको मानौँ। यसरी रामचरित्र चाहिँ हामीले चाहिँ श्रवण गरियो श्लोकको रूपमा। यसरी राम भगवानको चरित्र पश्चात एउटा कीर्तन गरौँ। राम भगवानको कथा त धेरै राम्रो भन्नुपर्ने हो, कीर्तनबाट पूर्ति भएको मान्नुपर्छ। श्री राम जय राम जय जय राम, सबैले भनौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम। रघुपति राघव राजा राम, रघुपति राघव पतित पावन सीताराम, पतित पावन श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको। यसरी हामीले नवस्कन्धमा राजा महाराजा धेरै आउनुभएको थियो, सूर्यवंशका धेरै राजा, चन्द्रवंशका राजाहरूको उपाख्यान यतामती पाठबाट श्रवण गऱ्यौँ। यहाँ पनि चाहिँ अब आए गए समाप्त भए भन्दै नमन गर्दै अब सुनेको मान्दै हामीले अगाडि बढ्दछौँ। र अब चन्द्रवंशमा भगवान सर्वेश्वर नटखट लीलावाला नन्दनन्दन यशोदानन्दन देवकी नन्दन वसुदेव नन्दन रूपमा आउनुभएका जो भगवानको आज उत्सव गर्नु छ, नन्द उत्सव गर्नु छ, उहाँको प्राकट्य लीलाको श्रवण गर्नु छ। र त्यसो भएको हुनाले अब यहाँ चाहिँ परीक्षित राजालाई चाहिँ शुकदेव स्वामीजीले हरेक तरिकाले चाहिँ सम्झाउँदै जानुभयो र परीक्षित राजालाई संक्षिप्त रूपमा सुनाउँदा परीक्षित राजाले के भन्नुभयो भने, प्रभु आज पाँचौँ दिन भयो, न पानी न के न के केही नलिकन कथा सुनेर बसिरहेको छु।
उत्सवको भयो नआउने है पहिले भने ठिक्क पारेर
जुन कथा सुन्न भनेर चाहिँ यो यस्तो तरिकाले बसेको छु, त्यो कथा हजुरले संक्षिप्तमा बताइबक्स्यो प्रभु, किन? मतलब विशाल विस्तृत रूपमा सुन्न चाहेको, त्यसो हुनाले चाहिँ विस्तृत रूपमा सुनाइबक्सोस् भनेर प्रार्थना गरिसकेपछि भगवान्ले चाहिँ विस्तृत रूपले बताउन प्रयास गरेको। दृष्ट्वा विधूय विजये जयमुद्दिघोष्य प्रोच्योद्धवाय च परम समगात स्वधामः। छोटकरीमा त भगवान स्वधाम जानुभयो भन्दा त झसङ्ग हुनुभयो नि त। र यो प्रार्थना गरेपछि अब सुरु गरेपछि यो कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम्। र अद्भुत चरित्र प्रभुका दिव्य चरित्र सुनाइबक्स्योस्। अहिलेसम्म राजा महाराज सुनाइबक्स्यो। त्यसो भएको हुनाले यस्तो किसिमको भगवानको चरित्र सुन्दा सुन्नेका भन्नेका सबैका चाहिँ पापहरू चाहिँ नष्ट हुन्छन्। त्यसो भएको हुनाले चित्तवृत्ति शान्त, भगवानको वीर्यको भगवानको लीलाको वर्णनले चित्तवृत्ति शान्त हुन्छ र सबैको कल्याण हुन्छ। प्रभु यो चाहिँ हजुरले बताइबक्सियोस्।
जुन भगवानले समय समयमा भक्त रक्षण गरिबक्स्यो, द्रौपदीलाई आपत्ति पर्दा रक्षा गरिबक्स्यो, गोपनीहरूलाई आपत्ति पर्दा रक्षा गरिबक्स्यो, द्रौपद्या विलुष्टमिदं मदङ्गम सन्तानबीजं कुरु पाण्डवानां, पाण्डवहरूलाई आपत्ति पर्दा समय समयमा चाहिँ रक्षा गरिबक्स्यो। जुगोपकुक्षिं गतात चक्रो मातुसमेय शरणं गतायाः, शरण आएका जनहरूलाई चाहिँ हर तरहले रक्षा गरिबक्स्यो। भगवानको चरित्र म तपाईँलाई सुनाउँदछु। यसरी भन्दै जाँदा जाँदा सुतजी महाराजले भन्नुहुन्छ, एवं निशम्य भृगुनन्दन साधुवादम। हे भृगुनन्दन, हे शौनकादि ऋषिगणहरू हो, अब विस्तृत रूपमा भन्न थालेको छु, तपाईँले पनि त्यही प्रश्न ल्याएर सुनाउँछु भनेर यहाँ चाहिँ जोड्नुहुन्छ। र वासुदेव कथायाम चाहिँ यज्जाता नष्टि किमृति, जसको चाहिँ वासुदेव कथामा चाहिँ निष्ठा छ, मति चाहिँ एकदम एकत्रित छ वासुदेवको कथामा, भगवानको कथामा, तिनीहरूको चाहिँ सबै कल्मषहरू चाहिँ दूर भएर चाहिँ पवित्र हुन्छन्। तिनका चाहिँ शाखा सन्तान स्त्री बालबच्चा सबैको चाहिँ पवित्रता हुन्छ, उनीहरूलाई ज्ञान उदय हुन्छ। र वासुदेवको निमित्त जसले प्रश्न गर्छ भने तिनको प्रश्नकर्ताको पनि कल्याण हुन्छ। त्यही भएर भन्नुहुन्छ वासुदेव कथा प्रश्न पुरुषास्त्रीन पुनाति हि, पुनाति भनेको पवित्र पार्छ, यसमा कुनै शङ्कै छैन, निश्चय नै पवित्र पार्छ। त्यस्तै किसिमले यहाँ भन्नुहुन्छ वक्तारम भन्नेवालाका, पृच्छकम सोध्नेवालाका, श्रोत्रिन सुन्नेवालाका, र ती सधैँ पनि कल्मषहरू छन्, पापहरू छन्, ती समाप्त हुन्छन् र ज्ञानोदय हुन्छ, भक्तिको उदय हुन्छ, वैराग्यको उदय हुन्छ। त्यसो हुनाले यो भगवानका कथाहरू सुन्नमा चाहिँ बडो लालायित हुनु, बडो चाहिँ जागरुक हुनु यो परम कर्तव्य हो। हे शौनकादि ऋषिगणहरू हो, त्यो तपाईँहरूले ध्यान दिएर सुन्नु होला यो प्रश्नलाई, यो प्रसङ्गलाई भनेर सावधान गराइबक्स्यो। भने यहाँ सुखदेव स्वामीले पनि चाहिँ परीक्षित राजालाई सावधान गराएर एक समयको कुरा हो, आक्रान्ता भूरी भारेण ब्रह्माणम शरणमय अरे।
यहाँ बस्नु है।
भूमि माता आत्तिएर भूभारले गर्दा पृथ्वीको भार, पृथ्वीलाई भार भएर चाहिँ सहन गर्न नसकेर अब ब्रह्माजीसँग जानुभयो। ब्रह्माजीसँग गएर गाईको रूप लिएर जानुभयो र म सहन गर्न सकिनँ यो आपत्ति, यो दुष्टहरूको कारणले गर्दा मलाई चाहिँ भार भयो, म थाम्न सकिनँ, मैले सहन गर्न सकिनँ भनेर चाहिँ आँसु निकाल्दै निकाल्दै ब्रह्माजी कहाँ पुगिसकेपछि ब्रह्माजीले चाहिँ ल ठिक छ जाम त, मैले त के गर्न सक्छु र, मेरो मसँग त के उपाय छ र, म पनि उहाँहरूबाट मतलब भगवान्बाट परिचालित हुँ, सारा चाहिँ विश्व उहाँमा भगवान्बाट परिचालित छ, जाऊँ भगवान्सँग जाऊँ प्रार्थना गरौँ। जगाम सत्रिनयन स्थिरम क्षीरपयो निधेहे, क्षीरपय भनेको क्षीरसागरमा, दुधको समुद्रमा जो भगवान हुनुहुन्छ उहाँ जानुहुन्छ, त्यहाँ गएर चाहिँ भगवान्लाई चाहिँ प्रार्थना गर्नुहुन्छ। तत्र गत्वा जगन्नाथम देवदेवं वृषाकपिं पुरुषं पुरुषसूक्तेन उपदस्ते समाहितः। पुरुषद्वारा चाहिँ उपस्थान गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। सहस्रशी रेखा पुरुष सहस्राक्ष सहस्रपाद, यसरी चाहिँ यो पुरुषसूक्तको चाहिँ विधि पद्धतिको अनुसार षोडशोपचार चाहिँ आराधना गरेर भगवान्लाई चाहिँ प्रार्थना गर्नुहुन्छ। यस्ता प्रकार चाहिँ धेरै प्रकारका प्रार्थना गर्नुभयो र भगवान प्रसन्न भइबक्स्यो। भन्नुहुन्छ ब्रह्माजीले भगवान्सँग, प्रभु हजुरकी मायाले सर्वत्र व्याप्त गरेको छ, विष्णु माया भगवती या सम्मोहितम जगत। हजुरकी मायाले सबैलाई मोहित बनाएर चाहिँ छिन्नभिन्न भएको हुनाले प्रभु हजुरकी मायालाई चाहिँ परास्त गर्ने, दूर गर्ने अथवा के गर्नुपर्छ हजुरले गरेर हुने हो, अरूले गरेर हुँदैन। त्यसो भनेर हामी त प्रार्थना गर्न आएका छौँ। प्रार्थना गर्नुहुन्छ। सुखदेव स्वामीले भन्दै भनिरहनुभएको छ परीक्षित महाराजलाई, इत्यादि से मरगणान प्रजापति पत्नी विभु आश्वास्य च महिम गोभी स्वधाम परमं यो। र यस्तै किसिमले चाहिँ आश्वासन दिनुभयो, ल ठिक छ, सबै देवताहरू सबै ग्वाल बाल भएर जन्मिनुपर्छ र म आउनेछु, मैले भूभार हरण गर्नेछु आदि वचन दिइबक्स्यो। र त्यो मथुरा सहरमा सबैले चाहिँ त्यहाँ चाहिँ मतलब जन्मेर बस्नु, त्यहाँ चाहिँ सबै आउनुपर्छ। मथुरा भगवान यात्रा नित्यम सन्नितो हरि, त्यो मथुरा यस्तो सहर हो, त्यहाँ चाहिँ आदेश दिइबक्स्यो।
आतिथ्य अनुसार सबै आए। यतापट्टि गएर चाहिँ अब त्यो लीलाको निमित्त सब व्यवस्था भयो, भगवान्ले सङ्केत गर्दा बित्तिकै सबै व्यवस्था भयो। र त्यहाँ आश्वासन दिनुभयो, म यसरी आउनेछु, एक प्रकारको सानो सूत्र रूपमा बताइबक्सियो ब्रह्माजीलाई, म आउनेछु, यसो गर्नेछु, त्यसो गर्नेछु भनेर चाहिँ त्यहाँ भएको जुन कथामा आउँछ त्यो अनुसारको चाहिँ विवरण दिनुभयो संक्षिप्तमा। र ब्रह्माजीलाई चाहिँ चित्त बुझ्यो, गौलाई चित्त बुझ्यो। र यसै प्रसङ्गमा त्यहाँ विवाहको प्रसङ्ग चल्छ। अब मथुराको सहरमा भगवान जब आउने भइसकेपछि त सबै कुरो पहिला हुनु पर्यो नि त। सुरसेन राजाको अब उनको भाइ जो छन् देवक, उनकी छोरी देवकलाई अब बहिनी दिने निर्णय भयो। निर्णय भएको अनुसार अब त्यो सबै कुराहरू सम्पन्न भए। विवाहको आयोजना पनि भयो। विवाहको आयोजना भइसकेपछि भव्य रूपले चाहिँ विवाह भयो। कथाको रूपमा संक्षिप्तमा विवाह हुन्छ यो कथामा। यसरी चाहिँ विवाह सम्पन्न भइसकेपछि अब त्यहाँ अन्य प्रकारका दाइजो दिइयो। दाइजो दिइसकेपछि अब त्यो वस्तु अब लानको निमित्त मै जान्छु भनेर चाहिँ कंसले चाहिँ निर्णय गर्यो। अब जब कंसले निर्णय गरेर चाहिँ लाने भइसक्यो, यतापट्टि राजा त अब के गर्ने, कंसले बन्दी बनाएको छ, उपाय भएन, ऊ त सर्वतन्त्र स्वतन्त्र चाहिँ अब भएको हुनाले अगाडि बढ्दै गयो। बाटोमा चाहिँ आकाशवाणी हुन्छ भगवानको इच्छा अनुसार। त्यो क्षीरसागरमा जुन बाचा भएछ, बाचा अनुसारको मतलब क्रम सुरु हुन्छ। सर्वप्रथम आकाशवाणी हुन्छ रे कंस, तैँले जसलाई विदाई को अवसरमा तैँले पुर्याउँदै गइरहेको छस् तिनैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ भन्ने आवाज आउँछ। झस्याङ्ग पर्छ कंस। ल हेर्नुहोस्, अब यो छोट्याउँदाखेरि अलि गाह्रो हुन्छ बुझ्न पनि। र यसरी चाहिँ झस्याङ्ग भयो। ल अब उसले चाहिँ त्यो कुरो बुझ्यो कि ओहो हुनुहार दैवनटार ठिकै छ, अब केही भएन भनेर अगाडि सोच्दै थियो, अगाडि बढ्दै थियो। अनि त्यहाँ के हुन्छ भन्दा आवेग आउँछ उसलाई, ओहो मृत्यु, अब यसलाई समापन गऱ्यो भने त नष्ट गऱ्यो भने त यसबाट जन्मेकाले मलाई के असर होला र, कसरी मार्छ यो, मार्दैन। अनि त्यसपछि गएर चाहिँ यसो चाहिँ जुल्ठो समाप्त भइरहेको थियो। वसुदेवले दुलाएर सम्झाउनु चाहिँ के गरिबक्स्यो हजुरले, हजुर त यत्रो वीर राजा, यत्रो शक्ति सम्पन्नशालीले विवाह चाहिँ बहिनीको विदाईको बेलामा यो काम गर्दाखेरि के भन्लान् दुनियाँले, बुझ्नु परेन हजुरले भनेर एकान्तमा राम्रो यो समय आजको त यो समस्या टर्यो भने त टरिहाल्यो भनेर बुद्धि पुऱ्याउनु थाल्नुभएको थियो। सम्झ्यो, हो मूर्ख न थियो, हो ठिक भन्नुभयो, आज मैले यो काम गरेँ भने त मलाई कसैले पनि चाहिँ राम्रो मान्ने छैनन्, ठिक हो भनेर चाहिँ चित्त बुझाएर बढ्दै हुनुहुन्थ्यो अगाडि। नारदजी आइपुग्नु भयो विघ्न गर्न। फेरि नारदजी आएर त्यो शर्तमा बाँकी छ। अब तपाईँले चाहिँ तपाईँलाई के भयो भने मेरो यो आठौँ गर्भ, पहिलो दोस्रो तेस्रो चौथो आठौँले चाहिँ तपाईँलाई समाप्त पार्ने हो। मैले क्रमशः जन्मेकालाई ल्याएर हजुरलाई टक्राउँछु, भइगयो भने शर्त त्यहाँ गरेर अगाडि बढ्ने क्रम भयो। अगाडि बढ्दै हुनुहुन्थ्यो, राम्रै वातावरण थियो। अब नारदजी आएर के भन्नुहुन्छ, एउटा फुल लिएर आएर अथवा चाहिँ हातको कुनै ऊ बनाएर आठवटा बनाएर, हेर्नुहोस् त आठौँ कुन हो भन्ने कुरो पहिला बुझ्नुहोस् त, पहिले तपाईँ भ्रमित हुनुभएको छ। आठौँ कुन हो भन्ने कुरो हिसाबले बुझ्नुहोस् भनेर यसो गरेर यताबाट 1 2 3 4 5 6 7 8, यहाँ 8 भयो। अनि त्यो एउटा छोडेर आकार सुरु गर्दै गएर यहाँ 8 हुन्छ, सबै 8 हुन सक्छ। यो देवताको जाल तपाईँले बुझ्नुहुन्न भनेर चाहिँ बुद्धि भ्रमित गरिदिनु भयो नारदजीले। भगवान्को इच्छा हो यो पनि। अब सबै 8 गराइदिइसकेपछि त अब कुन हो कुन हो भयो, भएन, अब यिनलाई जेलमा हाल्नु पर्यो भनेर लिएर गएर जेलमा हाल्ने निर्णय गर्यो। पुर्याइसक्यो, जेलमा पनि हालिसक्यो उसलाई। जेलमा हालेपछि त अब पहरेदार हुन्छन्, यिनीहरूले चाहिँ पक्ड्छन्। अब मेसैसित सबैले माने आठौँलाई पहिलोदेखि लिएर चाहिँ आठौँसम्मको मारिदिएपछि त समाप्त हुन्छ, सबै मर्छन्।
जम्मै मर्छ।
यस्तो हिसाब गरेर हेर्नुहोस्, मूर्खको बुद्धि यस्तो हुन्छ। अब अगाडि लिएर गयो, अब तयार गर्दै जानुहोस् है। भित्र कुराहरू यहाँ 3:30 भएको छ, मैले त्यही अनुसारले लिएर गएको छु।
त्यो कार्यक्रम गर्ने बेला
भित्र केही गर्नु छ भने सामान ठिक पार्नु होला। र यसरी चाहिँ तपाईँको अब जेलमा हाल्यो, जेलमा हालिसकेपछि त अब के गर्ने, पहिला ठिकठाक पार्यो। अब यतापट्टि देवताहरूले चाहिँ अब गर्भस्तुति गर्छन्। गर्भमा जो आउँछ त स्तुति त गर्नु पऱ्यो नि। गर्भस्तुति पढ्दै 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 गए। अब एउटा जन्मिन्छ, उसले ल्याएर बुझाउँछ, अर्को जन्मिन्छ, ल्याएर बुझाउँछ, गर्दै गर्दै गइसकेपछि भगवानको जुन मुख्य स्तुति हो, स्तुति सम्पन्न गरेर प्रसन्न भएर रहन्छन्। यतापट्टि गर्भस्तुति, सत्यव्रतम सत्यपरम सत्यम सत्यस्य योनिम निहितं च सत्य। त सत्य पुनः पनि सत्य, फेरि पनि सत्य, अति सत्य, परम सत्य, यस्तो चाहिँ परपर परमात्मा हुनुहुन्छ भनेर चाहिँ व्याख्यान गरेका छन्। सत्य भनेको स त य भनेको छ। एकछिन सत्यमा जाऊँ हामी। स भनेको भगवान, त भनेको प्रति, य भनेको आनन्द स्वरूप। यस्ता परपर परमात्मालाई बारम्बार उनीहरूले दोहोऱ्याउँछन्। भगवान अति सत्य हुनुहुन्छ। हामीले पहिलो मङ्गलाचरणमा पनि सत्य स्वरूपको मङ्गलाचरण गरियो, सत्यम परम धीमहि भनेर मङ्गलाचरण गरियो। कुनै पनि ग्रन्थमा तीन ठाउँमा मङ्गलाचरण हुन्छ। यहाँ पनि चाहिँ प्रारम्भमा सत्यको मङ्गलाचरण भयो, बिचमा यहाँ मङ्गलाचरण भइरहेछ, गर्भस्तुति पनि सत्यबाट सुरु भएको छ। अन्त्यमा गएर चाहिँ 12औं स्कन्धको 13औं अध्यायमा सत्यको मङ्गलाचरण हुन्छ। तीन ठाउँमा मङ्गलाचरणहरूको प्रसङ्ग आउँछ। र यस्ता सत्यस्वरूप परमात्मा जो हुनुहुन्छ, त्यस्ता सत्यस्वरूप परमात्माले सबैको रक्षा गर्नुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। र त्यसो भएको हुनाले ती देवताहरूले सत्यस्वरूप भगवानको मङ्गलाचरण गरे, गर्भस्तुति गरे, गर्भमा रहेका बच्चाको स्तुति गरे। किन भगवान हुनुहुन्थ्यो सत्यस्वरूप भगवान गर्भमा, र आनन्दित भएर बसे। यतापट्टि पहिलो दोस्रो तेस्रो गर्दै गर्दै गइसकेपछि भगवानलाई के भयो भने अब त्यो सातौँ गर्भको बारेमा भगवानलाई मायाको खाँचो पर्यो। बिना माया त यो कार्य सम्पन्न हुन्न, एउटा गर्भ लगाएर अर्को गर्भमा राख्नुपर्ने छ। र मायालाई बोलाएर चाहिँ भन्नुभयो, हे देवी, तिमीले एउटा काम गर्नु पर्यो। के काम गर्नु पर्यो? तिमीले त्यो जुन देवकीको गर्भमा सातौँ नम्बरको गर्भ जो छ, त्यो गर्भलाई लगेर चाहिँ रोहिणीको गर्भमा पुर्याउनु पर्ने छ। र तिमी गएर चाहिँ यशोदाको चाहिँ गर्भबाट जन्मिनु पर्ने छ। हेर्नु कस्तो चाहिँ जटिल काम छ हेर्नुहोस् त। एउटाको गर्भबाट अर्को गर्भमा त लगेर राख्नुपर्ने, अरू आफू गएर चाहिँ अन्यत्र गएर चाहिँ जन्मिनु पर्ने। यो काम गर्नु पर्यो भन्दा अलिकति चाहिँ नस्वीकार्य जस्तो अवस्था भयो। यदि यो काम तिमीले सम्पन्न गर्यौ भने तिमीलाई सबैले मान्नेछन्, तिमीलाई दुर्गा भनेर मान्नेछन्, भद्रकाली भनेर मान्नेछन्, विजया भनेर मान्नेछन्, वैष्णवी भनेर मान्नेछन्। दुर्गेति भद्रकालीति विजया वैष्णवीति च अरे। र संसारमा लोकमा तिम्रो मन्दिरमा तिम्रो पूजामा धेरै भिडभाड हुनेछ, मेरो भन्दा पनि तिम्रो मन्दिरमा धेरै भिडभाड हुनेछ, तिमीलाई सबैले मान्नेछन्। त्यसो हुनाले यो काम गर भन्दा राजस अवतार न हो, प्रशंसा मन पार्ने, पूजेको मानेको मन पार्ने स्वरूप हो। उनीहरूले होस् भनेर चाहिँ उनले स्वीकारिसकेपछि अब त्यो आठौँ गर्भलाई ल्याएर चाहिँ रोहिणी गर्भमा स्थापित गर्नुभयो। आफू गएर यशोदाको गर्भमा गएर बस्नुभयो। को? माया। माया यसरी चाहिँ त्यो गर्भमा बसिसकेपछि अब देवकीको गर्भ कस्तो भयो? खाली भयो। खाली भएन? गर्भस्थ शिशुलाई ल्याएर रोहिणीको गर्भमा राखियो। यो खाली भएको गर्भमा को आउनु पर्यो? परमात्मा आउनु पर्यो। र परमात्मा आउने विचार अरिबक्सी हो।
किन भन त?
भूभार हरण गर्नको निमित्त पृथ्वीकामा जति भार भएको छ, कष्ट भएको छ सबैलाई, नरनारी सबैलाई, चर अचर 84 लाख योनिमा भएका सारा चेतन अचेतन सम्पूर्णलाई दुःख भएको छ। हेर्नुहोस्, दैत्यले गर्दा, दानवले गर्दा अनियम भएको छ। अनियममा नियम चाहिँ हुनुपर्छ। यस्तो खालको सिद्धान्त अनुसार भगवान्ले अब अवतार लिने मतलब बेला आयो। र त्यो बेला कस्तो, जब भगवान्ले अवतार लिने बेला हुन्छ त्यहाँ चाहिँ त्यस्तो खालको वातावरण सिर्जना हुन्छ अरे। भगवान् आउँदाखेरि शान्त वातावरण हुन्छ। हामी कथा रूपमा भगवान् आउँदा पनि शान्त भएको यहाँ देख्न पाइएको छ। हेर्नुहोस् कति शान्त छ।
कसैले चाहिँ कोही बोलबाल यताउता यताउता भने एकदम एकचित्त एक मना भएर सुन्नुभएको छ। हो यस्तो हो सुन, यस्तो यसरी सुनेपछि मात्र भगवान प्रसन्न हुनुहुन्छ। केही आफूलाई थाहा छ, केही सुनाउँदा चाहिँ बुझिएको छ, कसैलाई आवृत्ति भएको छ, यो हो यो अलि भएन कि अथवा बढी पाइयो, यस्ता गर यस्तो किसिमले भगवान्कैमा चित्त गर्छ। जसरी तसरी भने चित्तवृत्ति भगवान्को चर्चामा, चित्तवृत्ति भगवान्को चाहिँ लीलामा गयो भने यो उत्तम भयो, उत्तम कर्म भयो। त्यसो भएको हुनाले अत सर्वगुणोपेत काल परम शोभन। अरे काल भनेको समय अति शोभनीय भयो। दिशा प्रदेशहरू गगनम, दिशा प्रदेश पनि बडो चाहिँ राम्रो तरिकाले चाहिँ तटस्थ भएर रहे। तारा ग्रहहरू पनि चाहिँ एकदम प्रसन्न रूपमा छन्, आफ्नो चाहिँ उसमा चाहिँ एकदम तरिकाले चाहिँ रहेका छन्, भगवानको आगमनको प्रतीक्षारत भएर बसेका छन् सबै। महिम मङ्गल भूमिष्ठ, पृथ्वीमा मङ्गल कार्यहरू मङ्गल भएको चाहिँ त्यस खालको चाहिँ सगुन हुन थाल्यो। र नद्य प्रसन्न सलिला, नदीमा चाहिँ जलहरू चाहिँ आदि शीतल भएर आनन्दले बगिरहेको अवस्था। ह्रदा जलरुहश्रिय, तलाउहरू सारा कुराहरूबाट राम्रा भए। द्विजाली कुल सम्कान, हावा चाहिँ अलि चाहिँ सुख हावा, मन्द मन्द हावा चल्यो, जुन हावाको स्पर्शले आनन्द हुन्छ, त्यस्तो खालको वातावरण सृजना भयो त्यहाँ। पुण्यगन्ध वह सूची, सबै चाहिँ पवित्रता त्यहाँ छायो। ब्राह्मणहरूलाई चाहिँ वेद पाठ गर्न मन लाग्न थाल्यो, त्यत्तिकै बसिरहन मन लागेन। वेद पढौँ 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 पढौँ, स्तुति गरौँ गरौँ, केही भगवान्को चर्चा गरौँ गरौँ, यस्ता खालको चाहिँ मनमा भाव आउन थाल्यो। त्यस खालको स्वतः बन्न थाल्यो। भगवान्को मतलब आउने समयमा त्यस्तो हुँदो रहेछ। मनाम स्यान प्रसन्नानी साधुनाम असुरद्रुहम, दुष्टहरूको चाहिँ हृदय चाहिँ एकदम दुखी हुन थाल्यो। सज्जनको हृदयमा चाहिँ शान्त वातावरण, आनन्द अनुभव, कता कता आनन्द महसुस भएको, ढुक्क भएको, अभाव भएको, अपुरो भएको, आज चञ्चल किन भयो मन, अशान्ति किन भयो, यस्तो खालको नभएको अवस्था भयो सज्जनहरूलाई भने। दुष्टहरूलाई कता कता के हराएको, के बिग्रेको, के अपुरो, के भएको छ, कस्तो अशान्ति भएको अवस्था, तर उनलाई ज्ञान छैन, अचेतन अवस्था पनि छ, फेरि निराकरण भेटाउँदैनन्, त्यस्तो हुन थाल्यो भगवान्को अब आगमनको बेलामा। जगो किन्नर गन्धर्व तुष्टभो सिद्ध चारण, किन्नर गन्धर्व सबै सिद्ध चारणहरू चाहिँ तुष्ट भनेको सन्तुष्ट भए। विद्याधरहरू चाहिँ नृत्य गर्न थाले माथि, पुष्पहरू चाहिँ एकत्रित गरेर चाहिँ पुष्पवृष्टि गर्नुपर्छ भनेर चाहिँ तयारी गर्न थाले। भगवान्को आगमनको बेलामा सबैले हातमा फुल लिएर बसेका हुन्छन् कि भगवान्को अवतार हुँदा बित्तिकै पुष्प चाहिँ हामीले चाहिँ वर्षाउनुपर्छ भनेर चाहिँ श्रोताहरूले अरू चाहिँ दर्शकहरूले जति पनि चाहिँ सबैले चाहिँ हातमा फुल लिएर उपहार भगवान्को निमित्त जन्मको चाहिँ उत्सव मनाउनलाई जन्मको अवसरमा केही न केही हामीले चाहिँ भगवान्को निमित्त चाहिँ समर्पण गर्नुपर्छ भन्ने भावले चाहिँ यसरी लिएर सबै चाहिँ तयारी भएर अवस्थामा छन्। जायमाने जने त सुनिन् नेत दुन्दुभयो दिविही, अरे सबैले चाहिँ दुन्दुबी बजाउन थाले, बाजा बजाउन थाले। मुमुचुर मनयो देवा सुमनाम से मुदान्विताः र मन्दम मन्दम जलधराः, अरे
हल्ला बढी
पानी पनि एकदम मन्द मन्द बर्सिन थाल्यो।
बोल का अलि सुस्त बोल्न भयो।
हेर्नुहोस्,
त्यति त
यज्ञमा अथवा चाहिँ शुभ कर्म गर्दा हल्का पानी परेको राम्रो हो अरे, शुभ सगुन हो भन्ने चाहिँ मर्यादा छ, परम्परा छ। र भगवानको अवतारको समयमा पनि मन्दम मन्दम जलधरा अरे, धराको पृथ्वीमा मन्द मन्द चाहिँ जल हजुरको चाहिँ त्यो अवस्था सृजना भयो।
मिसाएर छरिदिनु होला यो।
निशिथे तम उद्भूते जायमाने जनार्दने। ल हेर्नुहोस्, यो रात्रि अँध्यारो रात्रिको बेलामा भगवान्ले अब अवतार लिने विचार गरिबक्स्यो। मध्यरात्रिमा हेर्नुहोस् त, कृष्ण पक्षको मध्यरात कस्तो हुन्छ, एकदम चुक जस्तो कालो हुन्छ। त्यस्तो बेलामा भगवान आउने विचार गरिबक्स्यो, निर्णय गरिबक्स्यो। देवक्याम देवरूपिण्याम विष्णु सर्वगुहाशय, देवकी रूपी चाहिँ पूर्व सन्ध्यामा, देवकी रूपी पूर्व सन्ध्याबाट प्रकट हुने विचार गरिबक्स्यो भगवान्ले। देवकी गोमा पदमपाणिमा देवकी भन्ने जान्नुभएको छ?
देवकी नन्दन
सुन्नुभएको छ।
देवकी
देवकीको पूर्व सन्ध्यामा भगवान आउने विचार गर्नुभयो। देवकीको गर्भबाट भगवान श्रीकृष्ण प्रकट हुने विचार गर्नुभएको छ।
देवकी पूर्व सन्ध्यायाम देवकी देवरूपिण्याम विष्णु सर्वगुहाशयः। सम्पूर्णको गुहा भनेको हृदयमा रहेका भगवान जो हुनुहुन्छ अहिले देवकीको चाहिँ गर्भलाई निमित्त बनाएर चाहिँ प्रकट हुने विचार गरिबक्स्यो। आविनाशी यथा प्राच्यम दिशेन्दुरिव पुष्कलः अरे, जस्तो प्रकारले पूर्वबाट चाहिँ सूर्य भगवानको उदय हुन्छ, सूर्य भगवानको उदयले चाहिँ अन्धकार दूर हुन्छ, अन्धकार टाढा जान्छ। सूर्य भगवान नउदाउने भने त अँधेरै अँधेरै भइरहन्छ, उज्यालो भयो भनेको मतलब सूर्य उदाउनु भयो भनेको अर्थ हो। त्यस्तै संसारमा जति पनि अँध्यारो, अज्ञानका अँध्यारो, दुःखको अँध्यारो, अनेक प्रकारका बाधाहरू जति पनि छन् ती सबैलाई दूर गर्नको लागि, टाढा गर्नको निमित्त भगवान देवकी रूपी चाहिँ पूर्व सन्ध्याबाट पूर्व दिशाबाट चाहिँ आउने निर्णय गरिबक्स्यो भगवानले।
गयो एकछिन अड्का
त्यही प्रसङ्ग यहाँ आएको छ। आविराशित यथा प्राच्याम दिशेन्दु रेव पुष्कलः भनेर चाहिँ यसरी चाहिँ यहाँ वर्णन सुखदेव स्वामीजीले परीक्षित महाराजलाई सुनाइबक्स्यो। परीक्षित महाराजले हात जोडेर चाहिँ एकदम ध्यान दृष्टिमा हातमा फुल लिएर प्रसन्न मुद्रामा एक एक मन भएर अन्यत्र मनलाई चञ्चल नबनाइकन ढुक्क आनन्दले सुनिरहनु भएको छ। भगवान पूर्व दिशाबाट प्रकट हुनुहुन्छ भन्दा बित्तिकै आनन्द उज्यालो भयो भित्रदेखि परीक्षित महाराजलाई एकदम गदगद हुनुभयो, हर्ष परवश हुनुभयो र प्रकट भइबक्स्यो भगवान श्रीकृष्णचन्द्र भगवानको, बालकृष्णलालको। हेर्नुहोस्, देवकी रूपी प्रसन्ध्याबाट भगवान प्रकट भइबक्स्यो। कसरी प्रकट भइबक्स्यो? तेजो रूप प्रकाशमय रूप अरे भगवान प्रकट हुनुभयो, शङ्खचक्रदा पद्मले युक्त भएर प्रकट हुनुभयो। तमद्भुतम अद्भुत अरे, अरू जसरी जन्मे त्यसरी जन्मिनु भएन भगवान। तमद्भुतम बालकमम्बुजे क्षणम चतुर्भुजम, चार भुजा भनेको चार हात भनेको, चार हातमा शङ्ख गदा युधायुधम, शङ्ख चक्र गदा पद्मले युक्त भएर प्रकट भएपछि श्रीवत्स लक्ष्यम अरे, यो वक्षस्थलमा श्रीवत्स चिन्ह छ। श्रीवत्स लक्ष्म्यम गलसोभि कौस्तुभम, गलामा कौस्तुभमणि छ, गलामा। पीताम्बरम पहेँलो वस्त्र लाउनु भएको छ, धोती। पीताम्बरम सान्द्रपयोध सौभगम, यस्तो सुन्दर अति दर्शनीय एकदम तेजोमय प्रकाशमय रूप चाहिँ प्रकट हुनुभयो। देवकी आमाको सामान्यमा गर्भस्थबाट चाहिँ त्यस्तो खालको प्रकट भएको देख्दा देवकी वसुदेवहरू चाहिँ अचम्मित हुनुभयो। भाग्य त उदय भयो त्यो पनि अचम्म हुनुभयो। ओहो, हामीले चाहिँ यस्तो रूपको चाहिँ त माग हामीले गरेका थिएनौँ। दर्शन मिल्यो, हामी भाग्यमानी भनेर कृतकृत्य त बन्नुभयो, तर त्यो बाल लीलाको बाल स्वरूपको चाहिँ त्यो आनन्द लिन मन लागेको हुनाले त्यसको निमित्त चाहिँ आशा राख्नुभयो। मनमा आशा, मनमा इच्छा हुन्छ भने भगवान्सँग नबिदा कसलाई हेर्ने, भगवान्लाई नै अर्पण मतलब भन्नु पऱ्यो नि त। अब के भन्नुहुन्छ, यी विभिन्न प्रकारका चाहिँ आभूषण लागेका भगवान्लाई चाहिँ प्रभु यो बाल स्वरूपको हामीलाई चाहिँ इच्छा छ भन्दा बित्तिकै भगवान्ले भन्नुहुन्छ, ठिक छ, तपाईँहरूले बालक स्वरूपको इच्छा गर्नुभयो, म बालक बन्छु, तर एउटा शर्त छ। के शर्त भने म बालक भएपछि तपाईँहरूले चाहिँ मलाई चाहिँ गोकुल पुर्याउनु पर्छ। गोकुलमा लगेर चाहिँ मलाई स्थापना गर्ने, त्यहाँ कुनै शक्ति छन् ती शक्तिलाई लिएर यहाँ आउने। यो हजुरले चाहिँ स्वीकार्नुहुन्छ भने म बालक हुन्छु, नभए हुन्न। भगवान्ले यस्तो किसिमको शर्त राख्नुभयो। अब स्वीकार्नुभयो उहाँले, बालकको चाहिँ भइदिनु भयो, भएपछि एकदम माया गर्नुभयो, काखामा लिनुभयो, वात्सल्य जुन छन् माया मोह पुरा तृप्ति पर्यन्त चाहिँ अनुभव गर्नुभयो। सब ती चाहिँ जति पनि छन् त्यहाँ चाहिँ पहरेदारहरू, अब यहाँ चाहिँ भन्ने चलन छ बिना दहीको मोही अरे के, बिना दहीको मोही कस्तो हुन्छ? बिना दहीको मोही पार्दा के हुन्छ, ठेको कस्तो गर्छ त्यस्तो। यो भन्ने चलन छ, अब आफै बुझ्नु पर्यो। सब निदाएका छन् भन्ने अर्थ हो। त्यहाँ यो चरित्र भइरहेछ, ती सब कसैलाई केही थाहा छैन, सब निद्रामा मस्त छन्। भक्तवत्सल भगवानको सबै निद्रामा मस्त छन्, भगवानका भक्तहरू चाहिँ जागरुक छन्। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, गीताले भन्छ
के जानु एकजना
सबै सुत्छन् भने साधुहरू उठ्छन्, ज्ञानीहरू उठ्छन् अरे।
बनेको उहाँ जाने
जब ज्ञानीहरू उठ्यो भने अरू नि सुत्छन्। त यहाँ चाहिँ ज्ञानीहरू उठेका छन्, अब ती अज्ञानीहरू सुतेका छन्।
कंसका चाहिँ परिजनहरू सुतेका छन् और धार्मिक जनहरू उठेका छन्। भएन त गीताले भनेको सिद्ध भएन? भयो। हजुरले गीता पढ्नुभयो भने गीतामा या निशा सर्वभूतानां तस्यां जागृत संयमी, त्यसपछि के हो? या निशा सर्वभूतानां तस्यां जागृत संयमी। आयो उठेन, ठिक छ। हो, त्यसो हुनाले चाहिँ सबै चाहिँ सुते भने ज्ञानीजन उठेका हुन्छन्, ज्ञानीजन सुते भने अज्ञानीजन उठेका हुन्छन्। त्यसो भएको हुनाले यहाँ चाहिँ ज्ञानीजन उठेको अवस्थामा ती कंसका चाहिँ परिजनहरू सुतिरहेका छन्, बिना दहीको मै पारिरहेका छन्, घर घोर घर घोर गरेका छन्, होइन, निदाएका छन् उनीहरू, घोरेका छन् भन्ने अर्थ हो। यस्तो अवस्था छ। अनि कंसले चाहिँ त्यो आठौँ गर्भ ल्याएर चाहिँ मार्छु भनेको त विफल हुने अवस्था देखिएन त, देखियो। यो शान्त आनन्द अवस्थामा देवकी वसुदेवले त्यो बच्चालाई, बालकलाई, भगवान कृष्ण स्वयं बालक भएर आएको अवस्थामा कति आनन्द होला। आफ्नो बच्चा जस्तो पनि राम्रै हुन्छ, हो कि होइन? तिमीमा पनि त सुन्दर अखिल कोटि ब्रह्माण्ड नायक भगवान फुच्चे भएर पितामातालाई खुसी पार्न, आनन्द दिन भनेर नै आउनुभएको छ। अनि त्यो तृप्ति क्षणभरमा तृप्त गराउनु भयो, आनन्द भयो। और भगवानको आज्ञालाई पालन गर्नुभयो। भगवानको आज्ञा मान्ने परम भक्त हुन्छ, भगवानको आज्ञा नमान्ने भक्त हुँदैन। त्यो हुनाले चाहिँ भगवानको आज्ञा मान्ने बाला हुनुहुन्थ्यो र त्यो एउटा टोकरीमा चाहिँ भगवानलाई स्थापना गर्नुभयो। र वसुदेवलाई त हत्कडी लगाएको थियो नि, त्यो भगवानको आगमनले हत्कडी आफै खुले, गोडामा बाँधेका हातमा बाँधेका आफै आफै खुले। अनि टोकरीमा लिएर जब जानुहुन्छ त्यो पहिलो फाटक आफै खुल्यो, सातवटा फाटक आफै फट्ट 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 खुले। त्यो तालचा भोटे तालचा लगाएको थिएँ, बिना चाबी खुले। हेर्नुहोस्, शास्त्रमा छ यो, शास्त्र झुट्टा हुँदैन। हामीले भन्न तरिका नपारौँला, सुन्दा पनि हामीले चाहिँ तरिकाले नसुनौँला, नबुझौँला, त्यो छुट्टै कुरो हो। तर वास्तविकतामा त यो सही सत्य हो। पुरा फटफट खोल्दै खोल्दै गएर जानुभयो, पानी मन्द मन्द परेको छ, यमुना बढेकी छन्। त्यस्तो अवस्थामा चाहिँ जानै पर्यो, आज्ञा मान्नै पर्यो।
जति परेको
जाँदा त यमुना बढ्दै आउनुभएको छ, अब घट्याउँदो भन्ने मनमा छ। अब बढे आएर केमा त्यो भगवान्को पाउको जल खाने इच्छा छ, पाउको जल खाएपछि घट्ने हुन्। जाँदा त टोकरीमा अब वसुदेवको दाढीसम्म आइछन्, वसुदेवलाई घट्याउँदो भन्ने छ त उनी अझ बढ्दैछन्। अब भगवान्लाई पानी पऱ्यो, भर्खर जन्मेको बालकलाई आपत्ति पऱ्यो भनेर शेषजी आएर नाग भएर छाता भएर चाहिँ रोक्नुहुन्छ। हेर्नुहोस्, अनुकूल सेवा यस्तो हुन्छ। जतिखेर जे खाँचो छ त्यो खाँचोलाई टाट्नको निमित्त आफूले केही गरियो भने त्यो सेवा हुन्छ। शेषजी आएर चाहिँ माथि छाता बनिदिनु भयो। अरू बच्चा चाहिँ राख्नुभएको छ, जानुभएको छ। जमुनाले चाहिँ भगवान्ले यसो गोडा यसो तल गरिदिनु भयो, च्या च्या गरेर यसो तल गरिदिनु भयो, त्यो गोडाको जल लिँदा बित्तिकै छट्ट छोडिदिनु भयो, बाटो खुला भयो, आनन्दले पार हुनुभयो। भक्तवत्सल भगवानको लीला कसले जान्दछ र? अनि पार हुँदै जानुभयो जानुभयो जानुभयो, गोकुलमा पुग्नुहुन्छ। ठ्याक्क बेला थियो ब्रह्ममुहूर्त बेला, गएर चाहिँ यसो जानुहुन्छ, सबैतिर चाहिँ आफै खुल्छ बाटो, तरिका आफै मिल्दछ। हेर्नुहोस्, त्यो भगवान्को इच्छा, भगवान्ले हेर्नुभयो भने आफै तह पर आउँछ। भगवान् चाहिँ बायाँ हुनुभयो, भगवान् चाहिँ रुष्ट हुनुभयो भने गएर जान्छ। त्यसो भएको हुनाले बालकृष्णलालको भगवान् प्रकट हुनुभयो भन्दा यहाँ पनि भगवान् लिएर आउनुभयो यहाँ आमाले। त्यसो भएको हुनाले ठिक छ ल। अब आएको कुरो के भने अब त्यसपछि गएर तपाईँको चाहिँ त्यो छोटे बाललाई लगेर चाहिँ उहाँ राखियो। उहाँ सबै आराम गर्नुभएको छ, थाहै छैन बिचरा, माया लगाइदिनु भएको छ। माया गरेर त्यहीँ बस्नु भनेर भगवान्ले भनेअनुसार मायालाई त्यहीँ बस्नु र भनिसकेपछि जहाँ माया छन् त्यहाँ चाहिँ केही थाहा हुँदैन। माया भयो भने, माया रूपी पर्दा लगायो भने केही पनि थाहा हुँदैन। भक्तवत्सल भगवानको हेर्नुहोस्, माया चाहिँ नबोलौँ त एकछिन, त्यो यशोदाका माया छन्, माया भएको हुनाले यशोदालाई पनि थाहा छैन, नन्द बाबालाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। अनि वसुदेव महाराजलाई चाहिँ भगवान्को चाहिँ आदेश भएको हुनाले त्यो वसुदेवलाई चाहिँ मायाले पक्ड्ने कुरो हुँदैन। त्यहाँ नपक्डेपछि त्यो भगवान्लाई चाहिँ त्यो मतलब त्यो जुन हुनुहुन्छ के भन्छन् यशोदा आमाको चाहिँ बगलमा सुताएर त्यो जुन जन्मेको माया जुन यशोदाको बगलमा हुनुहुन्छ उनलाई चाहिँ लिएर आउनुभयो वसुदेवले। मायालाई लिएर जब यता आउँदै हुनुहुन्थ्यो, मायाको अभाव खड्केपछि त्यहाँ त त्यो ज्ञान हेर्न थाहा हुन थाल्यो। अब यसो हल्का निद्रा खुले जस्तो दाहिने नाकबाट चाहिँ नाक खोलेर चाहिँ हावा चले जस्तो, कता कता फुर्ती फार्ती भयो जस्तो, आनन्द एकदम मस्त, आहा कति राम्रो वातावरण भयो जस्तो चाहिँ कता कता सबैलाई हुन थाल्यो। त्यहाँ माया जति टाढा हुँदै जान्छन् त्यति त्यहाँ चाहिँ अझ राम्रो वातावरण सिर्जना हुँदै गयो। माया आउँदा आउँदा जमुना पार भएर आएपछि जमुना आफ्नो स्थानमा रहिन्। अनि आएर त्यो फाटक खुलेका फाटक थिए, सब मस्त थिए, डर त्रास केही भएन क्या। अनि जब एउटा फाटकबाट भित्र जानुहुन्छ फट्ट त्यो फाटक लाग्छ, ढोका लाग्छ, अर्कोमा आएर भित्र आउँदा अर्को लाग्छ, अर्को अर्को लाग्छ, सातवटा फाटक लगाएर अन्त्यमा गएर जुन जेलखाना हो त्यो जेलखानामा आउँदा भित्र पस्दा जेलखाना नै लाग्छ। अनि भित्र पुग्दा बित्तिकै हतकडी पनि लाग्छ। हेर्नुहोस् त, हतकडी लाग्दा बित्तिकै तिनी चाहिँ अलग भइहाल्छन्। अनि चाहिँ च्यार उच्च स्वरमा च्यार दिन्छन् मायाले, प्रकृति मायाले उच्च स्वरले च्यार्दा बित्तिकै झस्याङ्ग हुन्छन्। ती बिना दिएको मुही पारेकाहरूलाई चाहिँ होस आउँछ, लौ जन्म लौ जन्म भन्न थाल्छन्। अनि हेर्दा त जन्मेको छ। अरे महाराजलाई सुनाउन र कंसलाई सुनाउन गए, राजन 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 जन्म्यो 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 भन्दा बित्तिकै हसाङ फसाङ गरेर चाहिँ ऊ आयो। आएर आएर हेर्दा हेर्दा जन्मेको छ। अनि समातेर चाहिँ जसरी चाहिँ ती छरलाई चाहिँ पछारेको त्यो भित्तामा अथवा चाहिँ पटकेर यसलाई नै पटक्न पऱ्यो भनेर चाहिँ सुरु गर्दा फुत्केर माथि यसरी पछार्छु भन्दा त फुत्केर माथि गइदिन, हात रित्तो छ, अब कसलाई हात पछारेर भएन। अनि त्यो यसो हेर्ने अब कसरी होला, कसरी पक्रेर ल्याएर पछार्ने होला भनेर चिन्ता पऱ्यो। कसलाई चिन्ता पऱ्यो? कंसलाई चिन्ता पऱ्यो। कंसलाई चिन्ता पऱ्यो। अब त्यो माथि चाहिँ हुर्कीलाई चाहिँ ल्याएर पटक्नु छ। यसो हेर्दा हेर्दै त त्यहाँ चाहिँ धेरै हातबाला भइन्, अस्त्र शस्त्रयुक्त भएकी छन् दुर्गा, आफ्नो स्वरूप देखाइदिएपछि त छक्क पऱ्यो। अनि त्यहाँ आवाज पनि आउनु थाल्यो, ए दुष्ट, तैँले मार्न खोज्यो होला, तँलाई मार्न त जन्मिकन अन्यत्र कहीँ बसिसकेको छ, तर के मार्छस् मलाई भनेर चाहिँ आवाज आयो। झसङ्गै भयो, झसङ्गै भइसकेपछि त अब भएन, ल त्यसो भने त अब कहीँ मरेर जन्मेर गइसक्यो भनेपछि त अब के गर्ने? अब हतोत्साही भएर फर्क्यो। अब आएर चाहिँ आफ्नो सबै साथीहरूलाई आफ्नो चाहिँ मन्त्रीमण्डलमा आएर कुरो राख्यो, अब के गर्ने, यस्तो यस्तो भयो, समस्या अब बर्बाद भयो भन्दा सबैले भन्छन् किन चिन्ता गर्नुहुन्छ, जन्मेर कहीँ गएको छ भने त ठिकै भयो नि, के भएर जति पनि जन्मेका छन् सबैलाई मार्ने। ल हेर्नुहोस् कस्तो सल्लाह दिन्छन् दुष्ट। दुष्टहरूको निर्णय यस्तो हुन्छ, निरपराधीलाई पनि मार्ने, अन्याय सबलाई मेसो लाएर मारेपछि त्यो मध्येमै त्यो जुन तपाईँलाई मार्ने जन्मेको त्यो पनि पर्छ। यो निर्णय गर्दैछ त्यो बच्चा जति मार्ने।
बच्चा जति मार्ने
अब हजुर त्यो राजाले स्वीकार्छ त्यो कुरो, हो ठिक हो। हेर्नुहोस् राजा दुष्ट राजा भयो भने यस्ता खालको निर्णय मलाई स्वीकार्दछन्। त्यसो हुनाले चाहिँ त्यता कुरो त्यति छोडिदियौँ। अब यतापट्टि के भयो भन्नुहुन्छ भने यता कुरो प्रसङ्गलाई हामीलाई यतापट्टि जब चाहिँ उहाँ चाहिँ नन्द बाबा कहाँ यशोदाको काखमा चाहिँ जन्मेको बच्चा थाहा भयो, के जन्म्यो के जन्म्यो भन्दा चाहिँ दाइ आमाले भने लाला जन्म्यो, भक्तवत्सल भगवानको। त्यो लाला जन्म्यो भनेको बच्चा जन्म्यो, बाबु जन्म्यो भन्ने अर्थ भयो। बाबु जन्म्यो भने खुसियाली मनाउने चलन रहेछ पहिलेदेखि नै।
पहिलेदेखि
सबैले चाहिँ लाला जन्म्यो लाला जन्म्यो। अहिलेसम्म सन्तान नभएको
नन्द बाबा
नन्द बाबा यशोदा कहाँ आज चाहिँ लाला जन्म्यो अरे भनेपछि सर्वत्र फैलियो, काना कान एक कान दुई कान मैदान सबैमा कुरो फैलिसकेपछि सबै खुसी भए, राजी भए, सबैले उपहार लिएर आउन थाले। अब आफूसँग जे छ ती वस्तु लिएर आउँछन्, आफूसँग के छ त्यही लिएर आउनु न हो। हात्ती भएकाले हात्ती ल्याउने, घोडा भएकालाई घोडा ल्याउने,
कृष्णलाई काखा लिएर
पाल्की भएकालाई पाल्की ल्याउने, अब ग्वालेहरूले चाहिँ दही दुध नौनी ल्याउने, बगैँचा फलफुलका फलफुल लिएर आउने, सारा सबैले आफ्नो वस्तु लिएर आए उपहार भेट्नको निमित्त। बच्चालाई चाहिँ त्यसै मुख नहेर्नु भन्ने चलन छ, मर्यादा, केही दिएर मुख हेर्नु भन्ने परम्परा शास्त्रमा छ। तदनुकूलका वस्तुहरू लिएर आएर त्यहाँ जम्मा गरे। जम्मा गरेपछि सबै चाहिँ हजुरको चाहिँ उपहार लिएर आएर त्यहाँ वरिपरि बसेका छन्। अब नन्द बाबाले चाहिँ बडो आनन्दित हुनुभएको छ। अब के गर्ने भन्दा अब नन्द उत्सव गर्ने, नन्द उत्सव गर्ने भनेर चाहिँ तपाईँको तयारी भयो। त्योभन्दा पहिला नन्द उत्सवभन्दा पहिला भगवान् प्रकट भएको बेलामा भगवान्लाई चाहिँ तपाईँको चाहिँ भगवान्को तर्फबाट एउटा माला अर्पण र भगवान्लाई धुपबत्ती, हजुरहरूले चाहिँ यसो धुपबत्ती गरौँ, भगवान्लाई धुपबत्ती गरौँ, समय पनि भइसकेको छ। भगवान् प्रकट भइबक्सिएको छ, कथाहरू चाहिँ हामीले चाहिँ सामान्यतया भनियो। अब प्रकट भएको उपलक्ष्यमा भगवान्लाई धूप गरौँ, दीप गरौँ र त्यो जुन नन्दोत्सवको निमित्त बनाएको नैवेद्यहरू ल्याएर भगवान्लाई अर्पण गरौँ।
बऱ्यो कोइला
र जो अब त्यो गरौँ, हजुरले धुपबत्ती गर्नु। र त्यो गरिसकेपछि हामीले त नन्दोत्सवको क्रम गरौँला। र यसरी चाहिँ लाला भयो अरे भनेपछि सबैले चाहिँ सबैतिर चाहिँ हल्ला गयो, सबै आए। अब नन्दघरमा आनन्द हुने भयो, नन्दघर आनन्द भयो, जय कन्हैयालाल की भन्नु पर्यो भनेर चाहिँ सबै तम तयार भएर बसेका छन्। उत्सव मनाउनु निमित्त प्रत्यक्ष रूपमा उहाँ भने हामीले त्यसको नक्कल गर्न खोजेको मात्रै हो। र यसो भएको हुनाले भगवान प्राकट्य भएको अवस्थामा भगवानलाई धूप गर्नु पर्यो, दीप गर्नु पर्यो और नैवेद्य अर्पण गर्नु पर्यो, ताम्बुल भेटीहरू अर्पण गर्नुपर्दछ। यस्तो किसिमको मर्यादा छ शास्त्रमा। त्यसो भने भगवान प्रकट भएर नन्दोत्सवको तयारी हुन्जेल भगवान चाहिँ अब एक ठाउँमा पुगिसक्नु भएको थियो। त्यहाँ यशोदा माताले चाहिँ हेर्नुभयो, सबै आएर हेरे, मुख हेरे, भगवान अति रमणीय तेजोमय रूप हुनुहुन्छ। त त्यो देखेर चाहिँ अब सबैलाई मार्ने भनेको मार्ने क्रममा चाहिँ त्यो दुष्टहरूले निर्णय गरेर चाहिँ एउटा चाहिँ दुष्टिनीलाई चाहिँ सुन्दर रूप बनेर चाहिँ मार्न पठाए। उसले चाहिँ बाजा बजाउँदै बजाउँदै गई, पुतना चाहिँ बाजा बजाउँदै गएर चाहिँ मार्न भनेर गई। गएपछि ऊ चाहिँ भगवान्लाई सतारा यता राखेर भोग लाउनु, हल्ला नगरिकन है त, बाजा बजाउँदै बजाउँदै गएर जाँदाखेरि भगवान्लाई चाहिँ दिव्य स्थानमा राखिएको थियो। त्यो भगवान्लाई उसले लिएर, भगवान्लाई लिएर उसले काखमा लिएर चाहिँ अब मार्न खोजी। हेर्दाखेरि चाहिँ यशोदा आमा जस्तै छ। अब सबैलाई के भयो भने यशोदा माताले आफ्नो बाबुलाई काखमा लिन थाल्नुभएको छ भनेर चाहिँ कसैले नि वास्ता गरेनन्। नगरिसकेपछि उसले चाहिँ काखमा लिएर अब दुध खुवाउने बिचरा जन्मेको बालक भर्खरैको कलिलो बाबु, र कलिलो बाबु भएको हुनाले त्यो कलिलो बाबुलाई चाहिँ दुध खुवाउनु लाउनु भएको छ यशोदा माताले भन्ने सबैलाई भयो। र कलिलो बाबाले दुध खाने क्रममा अब उनले त्यो दुष्टिनले चाहिँ कालीकोट बिख लाएर चाहिँ त्यो दुधमा आएकी थिए र दुध खुवाउँदाखेरि चाहिँ त्यो कालीकोटलाई चाहिँ पिइदिनु भयो भगवान्ले। र त्यो दुष्टिनी त्यो उग्र रूप भएकी जो थिए त्यो भगवान्ले दुध लिनुभयो, लिँदा बित्तिकै ऊ उग्र रूप भएर पछाडि र भगवान् त्यही छातीमै हुनुहुन्छ। त्यो दृश्यलाई देखेर सबै चाहिँ भगवान्लाई चाहिँ यशोदा आमाको काखमा नभएको देखेपछि र जो असली यशोदा आमा रित्ती भएको देखे र अघि चाहिँ दुध खुवाए जस्तो मान्य थियो भने हजुरले होइन भन्दाखेरि मैले त अहिले खुवाइछैन भन्दा ल अब के भयो यो अचम्म भनेर खोज्दै जाँदाखेरि त पर उसमा चाहिँ एक ठाउँमा चाहिँ हजुर चाहिँ वीर तरिकाले डरलाग्दो तरिकाले चाहिँ त्यो पछाडि त्यो उसको छातीमा त्यो छोटे फुच्चे भर्खरको बालकले चाहिँ फुडुल फुडुल गरेर बसेको देखेपछि सबै त्रसित भए। अनि गएर हेर्दाखेरि ओहोलो बर्बाद भयो भनेर सबै गएर त्यहाँबाट निकालेर लिएर आए। सातो गयो भनेर सातो फुक्नको निमित्त भगवान्का 12 नामद्वारा चाहिँ गाईको पुच्छरबाट गौँद्वारा चाहिँ सातो बोलाउँछन्। भगवान्को सातो बोलाउने जुन मन्त्र छ त्यो मन्त्रद्वारा चाहिँ हामीले पनि हाम्रा बच्चालाई सातो बोलाइयो भने त्यो सातो चाहिँ दूर हुन्छ भन्ने परम्परा छ। त्यसो भएको हुनाले यस्ता यस्ता चरित्र लिप्त भएको जुन भगवान्को लीला हो त्यो हामीले भोलिको दिनमा सुनौँला।